ब्रह्माबाट माता कहाँ पुगेको छ, विष्णुबाट माता कहाँ पुगेको छ, शिव स्वयं माता कहाँ पुगेको छ। माता कहिले पनि पुगेको छैन शिव ब्रह्मा कहाँ। 33 कोटी देवता ल मलाई विपद पर्यो, मलाई आपत आयो भनेर काहीँ कुनै कहानी कथा छ तपाईँले भेटाउनु भएको छ? छैन। देवी पुराणमा पनि छैन, देवी भागवत पुराणमा पनि छैन, शिव पुराणमा पनि छैन। जतिखेर पनि ती 33 कोटी देवतालाई दुःख पर्दा हेल्प लिन चाहिँ माता कहीँ पुगेको छ। यानि तिनी हुन् माता भनेको। आज त्यो 3500, 2000, 2500 को माला लाउनेहरू त्यो माता होइन क्या, माताको चेलीहरू हो। माताको चाहिँ ध्यान गर्ने तपस्वीहरू हुनपर्छ मेरो विचारमा। हाम्रो इच्छा छ कि आज भगवतीलाई चाहिँ अग्निमा बोलाएर चाहिँ हामी यसरी चाहिँ दर्शन गर्ने अथवा फकाउने उहाँलाई केही चिज दिएर। हामी बच्चा हो, हाम्रो जित छ, हामीलाई माता जसरी भए नि आउनुपर्छ, नाइमलाई आउनुपर्छ। म भोकै बस्छु, म निराहार बस्छु, तर मलाई माता आउनु पर्यो। यो मेरो जित हट पक्रेर बसिरहेको छु। अहिलेका माता पिताहरूलाई जस्तो उहाँले 33 कोटी देवता आउनुभयो भने चाहिँ यो सबै भ्रम हो क्या। आउँदै आउँदैन 33 कोटी देवता। 33 कोटी देवतालाई उहाँले थाम्नै सक्नुहुन्न क्या, सबभन्दा ठुलो कुरा। किनभने शक्ति भनेको एउटा तिलको दाना जति मात्रै आभास हो। एउटा नर्मली छालामा एउटा खटिरा आएर बस्यो भने त्यो छुट्टै हुन्छ, मेरो थिएन यो अर्को आएर बस्दा मलाई असजग बनाउँछ क्या त्यो चिजले। त्यो शक्ति भनेको कुरा त्यो हो कि पुरुषलाई माता आउनु बित्तिकै उसले महिलाकै पोसाक गर्नुपर्छ र? त्यो मलाई लाग्दैन त्यो गर्नुपर्छ भनेर। किनभने अहिले यो महिलाको पोसाक गर्नुपर्छ भनेर चाहिँ उहाँहरू भित्रबाट त्यो सिर्जना गरेको कुरा हो। किनभने त्यसो त पहिलादेखि नै थियो त, त्यो महाकालीको शक्तिहरू चाहिँ ऋषिमुनिसँग थिएन र, तपस्वीहरूसँग थिएन र, रामकृष्ण परमहंसजीलाई चाहिँ महाकालीको शक्ति थिएन र, उहाँले त लाउनु भएन त साडी। अपमानजनक कहीँ पनि धर्म हुँदैन। यो सबै कुराको त सम्मान गर्ने कुनै पनि शास्त्रले भनेकै छैन कि तिमी त्यो धर्मलाई चाहिँ गिराइदेऊ, त्यो धर्मलाई खसालिदेऊ, होइन, त्यो धर्मको निमित्त यो बोल र उसको मन दुखाइदेऊ भनेकै छैन क्या। यो त सबै मान्छेको स्वभावहरू रहेछ। मलाई काहीँ पनि बिजाएकै छैन क्या त्यो चिजहरूले। तर मेरो भनाइ के छ भन्दाखेरि जुन आफ्नो घरमा सबै चिजहरू भाँडा बर्तन भएर पनि त्यो भाँडा बर्तनको संरक्षण गर्न नसकेर छिमेकीको घरमा टल्काएको भाँडामा खानु गएको जस्तो हो क्या धर्म परिवर्तन भनेको चाहिँ। भगवान्ले तिमी भोकै बस, तिमी नखाइकन आऊ, उसले धेरै पूजा लाए उसलाई पहिला पठाऊ, त्यो भनेकै छैन। अहिले पशुपतिनाथमा हेर्नुहोस् न, ठुला ठुला पूजाहरू, माडेको पूजाहरू 3 लाख 4 लाख 2 लाख कतिको पूजाहरू चाहिँ भित्र भव्य तपाईँ गएर शिवलिङ्ग छुन पाइन्छ। सर्वसाधारण 25 रुपियाँ 100 रुपियाँको पूजा त ढोकामा थुन्सेमा घोप्टाइदिएर घोक्राइदिया हुन्छ, शिवजी देख्नै पाइँदैन। यो सबै मान्छेले गरेको। अनि भन्नुहोस् नियम कहाँ गएर कहाँ गएको छ त? भगवान्ले भनेको छ 25 रुपियाँको पूजा ढोकामा घोप्टा भनेर। हिन्दू धर्महरूले नै हाम्रो धर्म यकिनका साथ यो हो भन्ने अहिलेसम्म पाएकै छैन क्या, मैले देखेकै छैन। ठुलो कुरा पटक्कै गरेको होइन।
3.4 अर्ब मान्छेले इसाई धर्म मान्छ, इस्लाम धर्म करिब 2 अर्बले मान्छ, त्यसपछि थर्डमा हिन्दू धर्म आउँछ, त्यसपछि फोर्थमा बौद्ध आउँछ, त्यसपछि फिफ्थमा सिख आउँछ होइन?
मेरो चाहिँ मलाई त्यो हाम्रो थर्डमा आउने रहेछ हिन्दू है।
हजुर हजुर।
मलाई हाम्रो धर्मलाई फेरि फर्स्टमा हाम्रो चाहिँ के अरे भन्छ पहिलो नम्बरमा ल्याउने इच्छा छ नि त। हो, यो इसाई मैले त्यतिखेर पनि फिल गरेँ।
हजुर।
हजुर भन्नुहोस् त।
म यसमा हजुर ठ्याक्कै जोड्न खोजेको चाहिँ जस्तै एउटा मान्दा त अर्को छुट्यो नि त, भन्न खोजेको एउटा हात्ती, सिङ्गो हात्ती छ, तपाईँ हाम्रो अगाडि सिङ्गो हात्ती छ, तपाईँको हात्तीको पुच्छर मात्र समात्दाखेरि सिङ्गो संसार सिङ्गो ब्रह्माण्ड नै यही भन्ने पो हो कि?
हजुर हजुर।
हात्तीको त पुरै संसार हेर्न पर्ला नि त, सिङ हेर्न पर्ला, त्यसपछि सुँड हेर्न पर्ला, सबै हेर्न पर्ला, त्यसको छाती सबै हेर्न पर्ला होइन? एउटा मान्दा अर्को छुट्यो नि त। जस्तै यहाँले सिन्धुपाल्चोकमा सिन्धु महाकाली हुनुहुन्छ कलकत्तामै, अथवा हाम्रो धादिङमा हुनुहुन्छ, अथवा कुनै ठाउँमा हुनुहुन्छ, एउटा मान्दा त अर्को चिज त छुट्यो नि त, सिङ्गो संसार छुट्यो नि त।
हजुर,
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, जय महाकाली।
हामी पहिलो भागमा चाहिँ यहाँको परिचयदेखि सुरुवात गर्छौँ, त्यसपछि तपाईँको साधनाको विभिन्न आयामहरूमाथि आजको संवादलाई अगाडि बढाउने अनुमति चाहन्छु।
हजुर। हजुर।
विशेष गरी चाहिँ यो हाम्रो अलिकति स्पिरिचुअल प्रोग्राम, आध्यात्मिक प्रोग्राम चाहिँ यसको कहाँबाट छिर्ने कहाँबाट निस्किने भन्ने त्यति धेरै ऊ हुँदैन, तालमेल त्यस्तो देखिन्न। तर पनि केही प्रश्नहरू चाहिँ यो हजुरहरू जस्तो मानिसहरूसँग संवाद गर्दै जाँदाखेरि उठेका प्रश्नहरू, फिल्टर गरेका केही प्रश्नहरू, मेरा केही प्रश्नहरू छन्, त्यसको यहाँले आज सामना गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
पहिलो चरणमा चाहिँ तपाईँको आफ्नो परिचय, तपाईँ एउटा माताको रूपमा हुनुहुन्छ, आज म एउटा जर्नलिस्टको रूपमा छु यहाँ कार्यक्रम सञ्चालकको रूपमा, त्यसरी नै प्रस्तुत हुने अनुमति पनि माग्न चाहन्छु यहाँसँग।
हजुर। हजुर।
तपाईँको परिचयदेखि सुरुवात गरौँ न, तपाईँको नाम के हो?
नमस्कार। सबभन्दा पहिला मेरो चाहिँ नाम शकुन्तला खत्री हो। नेपाल परिवार, हामी चाहिँ नेपाल खत्रीमा पर्छौँ, गित्र कौशिका गोत्र।
हजुर।
सर्वप्रथम म हजुरलाई के भन्न गएँ भन्दाखेरि म मातै चाहिँ अलि होइन, माता महाकालीको साधना गर्छु, साधिका चाहिँ पक्का हो म। त्यसमा चाहिँ म आफूलाई सर्वश्रेष्ठ साधक पनि हो, साधिका नि हो त्यो पनि म भन्न सक्दिनँ। जति मैले सकेको छु म गृहस्थीभित्र छु र आफ्नो टोल छिमेकी र जति पनि अहिले भर्खर जन्मेका शक्ति भक्तिमा हिँड्न खोजिराखेकोहरूलाई चाहिँ मभन्दा पछि आउनेहरूलाई चाहिँ थोरै एउटा माध्यम मात्रै बनेको हो म। मातै भन्नुपर्दा चाहिँ परमेश्वरी नै हो।
हजुर, हामी बिस्तारै आउँछौँ होइन। त्यहाँ यहाँको जन्म कहाँ भयो, कहिले भयो?
हजुर। हजुर, मेरो जन्म चाहिँ 2035 साल भदौ 3 गते मेरो जन्म इन्डियामा भएको रहेछ।
हजुर।
बुवा आमाबाट पछि थाहा भयो होइन। अहिले बुझ्दै जाँदा कामाख्या धाम आसाममा भएको रहेछ, गुवाहाटीमा, तर स्थान ठ्याक्कै थाहा भएन कहाँनिर हो भनेर चाहिँ।
हजुर हजुर। यहाँको यो आध्यात्मिक यात्रा कहाँदेखि सुरुवात भयो? कति उमेरमा हुनुहुन्थ्यो तपाईँ? कुन अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
अब यो हजुर, म त व्यापार बिजनेस व्यापारी, सानोतिनो व्यापारी हो। बिजनेस भन्नाले अब सानो पनि बिजनेसै हुन्छ। फेरि म कस्तो व्यक्ति भन्दा नाङ्लो पसल भयो भने आफ्नै हुनुपर्छ भन्ने सोचको मान्छे के, त्यसको मालिक आफै भयो भने आफ्नो खुसीले चलाउनु पायो नि होइन।
हजुर हजुर। हो।
अनि त्यसले गर्दाखेरि चाहिँ सब्जी व्यापार र कुखुरा फारमहरू, मटन चिकनहरूको दोकान होइन, हाम्रो चाहिँ होटेलहरू, मैले कुनै पनि कुराहरू लुकाएको छैन। मेरो आफ्नो भिडियोबाट पनि यो सबैलाई जानकारी छ र नजिक चिन्नुहुनेहरूले त त्यसै चिनिहाल्नुहुन्छ। त्यस्तो व्यक्ति हो। अब यो माकै कृपा, जुन शक्ति, जुन माताको कृपा भयो, यो चाहिँ अहिले लगभग 11-12 वर्ष भयो।
हजुर हजुर, कुन अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म आफ्नो बिजनेसमै थिएँ।
झिलको एउटा सुरुवाती झिलको कहाँबाट?
सुरुवाती त यस्तो भयो, सुरुवात चाहिँ पहिल्यैबाट रहेछ, मैले खास नचिनेको रहेछ। त्यतिखेर चाहिँ मैले चाहिँ म आफ्नो कर्मप्रति चाहिँ खुब ध्यान दिने मान्छे, मलाई त्यो नाफा घाटाको कुरा होइन, मलाई काम चाहिँ दिनभरि भइराख्नुपर्छ अनि यसको निर्णय र यसको चाहिँ हिसाब किताब चाहिँ उहाँले दिनुहुन्छ भन्ने आश भएको मान्छे क्या।
हजुर हजुर।
अनि मलाई एकदम खट्थेँ। अनि मेरो आफ्नो श्रीमानले नि भन्नुहुन्थ्यो कुखुरा फार्ममा पनि, तैँले चाहिस् भने आजै नै चल्ला ल्याएर आजै हुर्काएर बेच्थ्यो होला भन्नुहुन्थ्यो कि, मेहनत गरेर देखेर होइन।
हजुर हजुर।
त्यस्तो प्रकारको चाहिँ मलाई चाहिँ मेहनत गर्नुपर्ने मान्छे। अनि अर्को कुरा चाहिँ यो सबै कुराहरू चाहिँ आभास चाहिँ पहिल्यैदेखि थियो, तर के चिजको भन्ने कुरा चाहिँ थाहा भएन नि त। पाटन हस्पिटलबाट चाहिँ मैले चाहिँ 7 वर्ष चाहिँ डिप्रेसनको औषधिहरू खाएर बसेँ। त्यो त मैले रोकेको रहेछु मातालाई। अनि यो भोलि हुने कुरा, त्यो अब हुँदै भएको कुराहरू चाहिँ पहिल्यै थाहा हुन्थ्यो मलाई। अनि यस्तो यस्तो जो अहिले दिइराख्नु भएको छ, अनि यस्तो भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ मेल खाएपछि चाहिँ मैले गाली पनि खानु पर्थ्यो होइन। यस्तो कुरा पहिला अलक्षिणा लगायो, यस्तो यस्तो प्रविधिहरूलाई चाहिँ झेल्न पर्थ्यो। अनि मलाई चाहिँ गाह्रो हुन्थ्यो, दुःख लाग्थ्यो मलाई, किन यस्तो भइरहेछ, किन यस्तो कुराहरू मनमा आइरहेछ, केले मलाई खाइरहेछ जस्तो हुन्थ्यो। अनि जुन माकै स्वरूप भएपछि चाहिँ अनि प्रष्ट भयो।
माको स्वरूप चाहिँ कसरी प्रष्ट हुनुभयो तपाईँ? कुन रूपमा अथवा कुन साधना मार्फत चाहिँ माको स्वरूपमा पुग्नुभयो?
मेरो सानो छोरा चाहिँ अहिले 26 वर्ष, अब 27 लाग्छ कि क्या हो है। त्यो बाबु चाहिँ सानो थियो होइन, त्यस्तो सानो भन्नाले 9-10 वर्षको थियो। अनि त्यतिखेर चाहिँ बाबु एकदम ज्वरो आइरहेको थियो। अनि हाम्रो घरसँगै सिद्धि हस्पिटल छ, हस्पिटल लगेर चेकअप गराउँदा चाहिँ टाइफाइड भयो भन्ने कुरा भयो। अनि हाम्रो घरमा एकजना पण्डितजी आउनुहुन्थ्यो, पण्डितजीले चाहिँ चिनाहरू हेर्नुहुन्थ्यो।
अनि मेरो जेठी छोरी चाहिँ म्याङ्गलोर डाक्टर एमबी सेट्टी हस्पिटलमा चाहिँ फिजियोथेरापी अध्ययन गर्दै थियो, ब्याचलर। त्यतिखेर चाहिँ अनि उसलाई पनि अलिक कस्तो गाह्रो गाह्रो भयो मम्मी होस्टेलमा होइन, सबै साथीहरू के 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 हुने, मलाई पनि अलिकति मन आत्तिएको जस्तो भयो भन्दाखेरि चाहिँ अनि अब हामीलाई त त्यतिखेर माता पिताहरू देखाउने चलन थिएन नि त, अनि चिना नै देखाउन थालेँ क्या मैले चाहिँ, उसको केही ग्रहहरूको कारणले होला भनेर पण्डितजी बोलाएर अनि चिना, बाबु पनि बिरामी भइरह, अब जेठी छोरीलाई पनि अब त्यस्तो भइरह भएर चाहिँ के कारणले रहेछ त भनेर चाहिँ पण्डितजी घरमा बोलाएर चिना हेर्ने क्रममा चाहिँ उहाँले चाहिँ त्यो यस्तो अङ्क अङ्क गरेर चाहिँ कोठा बनाएर चामल हाल्न लगाउनुहुन्थ्यो क्या, आहत हेराउने भने। त्यो गर्दाखेरि चाहिँ उहाँले ठ्याक्क त्यो चामलमा हेरेर भन्नुभयो क्या, भाउजू तपाईँ कहाँ देवीको अगाडि बसेर रुनुभएछ त भन्नुभयो क्या। उहाँसँग नि केही अलौकिक शक्ति थियो होइन। अनि उहाँले त्यसो भन्नुभएपछि चाहिँ मेरो पूजा कोठामा एउटा भगवतीको महाकालीको पूजा अहिले पनि त्यो हजुर कहिले आउनुभएपछि म देखाइदिन्छु।
हजुर हजुर।
त्यो तस्बिर चाहिँ दक्षिणेश्वर महाकाली भनेर चाहिँ मेरो ससुराबाले कलकत्ताबाट ल्याउनु भएको रहेछ। फोटो चाहिँ अहिले 37 वर्ष भयो क्या मैले मानेको, अहिलेसम्म त्यो फोटो केही बिग्रिएको छैन, अझै पनि तेज छ त्यो फोटोमा। धेरै पटक मैले पहिला पहिला अब थाहा नपाएर पानी धेरै छ्यापेर पूजाहरू गऱ्यो होइन, त्यो फ्रेम कुहिएको भएर चाहिँ अब चाहिँ खोला गङ्गाजीमा लगेर सेलाउनु पर्यो भनेर झोलामा हालेर म दोकान खोल्नु जाँदाखेरि बिच बाटोबाट कतिचोटि फर्केर आएको छु कि त्यो डाहा भएर होइन, फाल्नु हुँदैन जस्तो आभास हुन्थ्यो, दौडेर आएर फोटो झिकेर राख्थेँ। अनि दुःख पर्ने बेलामा पनि म रुन चाहिँ त्यही मालाई पूजा गर्दा आफै रुन आउँथ्यो भनौँ न। अनि उहाँले चाहिँ होइन म कहीँ पनि त्यस्तो मन्दिर गएको छैन, मैले रोएको छैन भन्नु बित्तिकै मलाई चाहिँ झट्टै त्यो चाहिँ मा चाहिँ सवार भइहाल्यो त्यहीँ नै क्या, फर्स्ट टाइमको कुरा चाहिँ, First time.
फर्स्ट टाइम।
अनि त्यो बाबु चाहिँ पलङमा सुतिराखेको, ऊ टाइफाइड भएको बच्चा होइन, अनि कान्छी छोरी चाहिँ आफ्नै रुममा, अनि हाम्रो मेरो बहिनी गुरु म चाहिँ हाम्रो त्यो मेरो रुममा बसेर चाहिँ हामी भुइँमा बसेर गलैँचामा बसेर त्यो हेरिरहेको बेलामा चाहिँ त्यसरी चाहिँ मा चाहिँ म रोएको छैन भनेर मैले भन्नु बित्तिकै मलाई चाहिँ पुरै उग्र रूपमा महाकाली आइदिनु भयो क्या।
कति समय?
लगभग आधी घन्टा जस्तो कामेँ म।
हजुर।
आधी घन्टा जस्तो कामेपछि पुरा उग्र माको चाहिँ स्वरूप आइदिएर होइन, अनि मेरो त्यो बिरामी बच्चाहरू सबै रुवाबासी डढाएर होइन, अनि त्यो पण्डितजी पनि डढाउनु भयो। अनि हामीले बोलाएको होइन, यसरी नआउनुहोस् भनेर के के भनेर उहाँले चाहिँ धुपहरू दिनुभयो होइन। कति मान्छेहरूले चाहिँ भगवान् सवार हुँदाखेरि मलाई होस पटक्कै हुँदैन भन्नुहुन्छ, यो चाहिँ सबै रङ हो, किनभने भगवान् सवार हुँदाखेरि सबै कुरा थाहा हुन्छ, कन्ट्रोल भएर बाहिर हुन्छ, त्यति हो। त्यस्तो भएको थियो। अनि त्यसले त्यतिखेर चाहिँ अनि उहाँले भन्नुभयो अब चाहिँ म केही पनि हेर्दिनँ, तपाईँलाई महाकालीले हेरिसक्नु भएको छ, तपाईँलाई कति दुःख थियो भाउजू, अब महाकालीको कृपा भएपछि मैले हेर्न पर्दैन तपाईँलाई भनेर चाहिँ उहाँले चाहिँ धुप दिएर चाहिँ ढोग्नु भएको थियो क्या। अनि तर मलाई चाहिँ एकदम भित्रबाट त्यति भइसकेपछि अब के होला के होला कसो होला होइन, यसलाई अझ बुझ्नु पाए हुन्थ्यो, भइरहेछ भित्रबाट। तर उहाँ गुरुले चाहिँ अब के हो कसो हो भनेर तपाईँले खोज्ने प्रयास नगर्नुहोस्, तपाईँ जस्तो छ त्यस्तै चलिराख्नुहोस्, किनकि तपाईँले गरिरहेका कामहरू पनि यो भगवान् आएको हो भने चाहिँ तपाईँलाई यो कामहरू चाहिँ शुभ हुँदैन, तपाईँको बाध्यता पनि छ, बच्चाहरू पढिरहेछ, यस्तो गर्नु हुँदैन, तपाईँले केही पनि नसोध्नुहोस्, अब आयो आयो गयो सक्यो भनेर भन्नुभएको थियो। तर म रातभरि निदाउन सकिनँ क्या, मलाई के चाहिँ आएको थियो होला, के भएको थियो होला, साँच्ची नै होला र होइन। अब त्यतिखेर त त्यस्तो अहिले जस्तो मातापिताहरू बेसरी छ्यास छ्यास्ती मैले देखा पनि थिएन होइन। अब त्यो मोबाइलको माध्यम पनि त्यति चलाउने ऊ थिएन त्यतिखेर। अब कहिलेकाहीँ डाटाको प्रयोग गरेर बच्चाहरूलाई बाहिर फोन गर्थ्यो पढ्ने ठाउँतिर होइन, त्यो पनि 2-3 दिनमा एकचोटि कल हुन्थ्यो हाम्रो। अनि त्यस्तो भएर चाहिँ अब के होला भन्ने कुरा भयो। अनि मलाई चाहिँ तत्काल बाबुलाई फेरि हस्पिटल एडमिट गर्नु थियो। अनि लगेर हस्पिटल लगभग एक हप्ता राख्यो बाबुलाई, सलाइनबाटै औषधिहरू दिनुपर्ने थियो। अनि त्यतिखेर पनि मेरो मन भावना चाहिँ कहाँ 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 उडिरहेको हुन्थ्यो कि के भएको थियो होला होइन, अब कहिले जान्ने होला, अब कसरी त्यो चिजलाई फेरि बोलाएर हेर्ने होला, अनि त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यस पछाडि 7 दिन पछाडि म फेरि आफ्नो पसल दोकान खोल्न गएँ। अनि त्यो सँगै एकजना त्यस्तै फुक्न यताउता गर्ने एउटा गुरु बुवा बस्नुहुन्थ्यो, म बुवा बुवा भन्थेँ। अनि मेरो मनमा चाहिँ पाप पनि आयो त्यतिखेर, अब उहाँले के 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 फुक्नु भएको न मलाई पो लागेको हो कि होइन।
अनि त्यस्तो धेरै अरूको लागि सोध्ने त्यस्तो चाहिँ दिमागमा फिल भयो मलाई त्यतिखेर चाहिँ, तैपनि होइन होला जस्तो नि भयो। अनि मैले उहाँ बुवालाई नि कुरा राखेँ, मलाई यस्तो यस्तो भयो बुवा के भएको भन्दाखेरि उहाँले तर 2-3 वर्ष अगाडि चाहिँ मैले जग्गा एक ठाउँमा किन्ने बेलामा माटो देखाउने बेलामा चाहिँ उहाँले चाहिँ मेरो हात ठ्याक्कै हेरेर भन्नुभएको थियो कि एहे तँलाई त देउता आउँछ नानी, एक दिन भए पनि त्यो देउता चाहिँ तेरो शरीरमा प्रवेश हुनपर्छ अनि मात्र सुख पाउँछस्, नभए तेरो त्यो नाकको फुली पनि सकिन्छ भन्नुभएको थियो क्या। साँच्ची नै उहाँले बोलेको कुरा चाहिँ मलाई पुगेको थियो, किनभने घरहरू बनाएर घरमा विवादहरू भएर सबै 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 सकिएर म एकदम जिरोमा पुगेको थिएँ होइन। अनि मैले त्यो कुरालाई याद भयो क्या, मेरो एक दिन भए पनि प्रवेश सायद त्यही भए हो कि जस्तो भयो होइन।
कस्तो यो तपाईँ जिरोमा पुगेको कुराहरू हामी फेरि आउँछौँ, जिरोबाट फेरि पूर्णमा नै आउँछौँ होइन।
हजुर हजुर हजुर,
त्यसपछि यहाँको चाहिँ जुन सिन्धुपाल्चोकको यात्राको बारेमा हामी अब बिस्तारै थोरै जाउँ।
अब यहीँबाट सुरु जानुपर्छ।
हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ मलाई चाहिँ 5 महिना अफ भयो, त्यो शक्तिहरू कहाँ के मैले केही पनि बुझ्न सकिनँ होइन। 5 महिना त्यस्तो मङ्सिर पुस, मेरो मङ्सिर 16 गते बिहिबार बढी जोड्या छ कि यो दैवी शक्तिको मतलब यो यात्रामा चाहिँ त्यतिखेर पनि बिहिबारै थियो, मङ्सिर थियो, तर गते चाहिँ मलाई ठ्याक्कै भन्न सकिनँ मैले।
बिहिबार, गुरुबार।
अनि बिहिबारको दिन थियो, त्यस पछाडि मङ्सिर महिना थियो, त्यस पछाडि मङ्सिर पुस माघ फागुन चैत महिना वैशाखबाट चाहिँ वैशाखको पूर्णे बुद्ध जयन्ती आउँदाखेरि चाहिँ त्योभन्दा 3-4 दिन अगाडि चाहिँ मलाई भगवान्ले दर्शन दिनुभयो कि त्यो दर्शन चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो अनन्तलिङ्गेश्वर महादेव चाहिँ ठिमीबाट पारिपट्टि रहेछ होइन। मलाई त्यो थाहा थिएन क्या, म जगातीमा बस्थेँ तर मलाई शिवजीको त्यो मन्दिर जङ्गलमा भएको याद थिएन, थाहा सुनेकै थिएन।
हजुर हजुर।
तर मलाई सपनामा एकदम त्यो ठाउँमा लगेर चाहिँ मैले चाहिँ पुरा त्यो पहाडलाई चाहिँ शिवलिङ्ग देखेँ क्या। देखेपछि चाहिँ ओहो पुरा हरियो घाँस उम्रेको शिवलिङ्ग जस्तो कति ठुलो पहाड, अनि त्यो पुरै शिवलिङ्गको आकृतिमा देखेँ। अनि त्यो माथि पनि मान्छे जान्छ होला भगवान् जस्तो रहेछ भनेर मेरो दिमागमा त्यस्तो आउँदो रहेछ सपनामा। अनि होइन होला भनेर फेरि मैले त्यो आसक्ति हिसाबले हेर्दाखेरि चाहिँ फेरि उहाँले चाहिँ अर्को बिचमा शिवलिङ्ग देखाएर चाहिँ त्रिपुराण्ड दर्शन देखाउनु भयो क्या। अनि ओहो शिवजी नै हुनुहुँदो रहेछ, कहाँ आइपुग्यो हामी भनेर सोद्धा कि कसले कसले चाहिँ मलाई चाहिँ अनन्तलिङ्गेश्वर महादेव हो, ठिमीको यो बाटोबाट जाने भनेपछि म बिउजेको थिएँ। अनि भोलिपल्ट बिहान मैले चाहिँ त्यो सबै उतै फर्केर धुपहरू दिएँ। म बिहान धुपबत्ती चाहिँ गर्थेँ, मलाई त्यस्तो धेरै पूजाहरू गर्न आउँदैन थियो। अनि त्यस पछाडि त्यो खोज्दै जाँदाखेरि साँच्ची नै अनन्तलिङ्गेश्वरको महादेवको मन्दिर पाएँ। धेरै कुराहरू सपनामा सिकाउँदै सिकाउँदै गइसकेपछि होइन, अनि त्यस पछाडि बाबाको दर्शन पाएँ पटक पटक होइन। अनि पाइसकेपछि लास्टको पूजा चाहिँ के अरे सपना चाहिँ मैले चाहिँ फेरि पनि घोडामा पुरै मान्छेहरू आएर त्यो मूर्तिवाला घोडा, ढुङ्गाको घोडाहरू आएर केही कुराहरू बोल्यो होइन, मैले केही पनि बुझिनँ। अनि त्यस पछाडि के भन्या भन्दाखेरि फेरि मूर्ति नै अगाडि आएर भन्नुभयो कि तपाईँको हातको प्रसाद दिनुहोस् भने मेरो हातमा चाहिँ मैले नारायणको प्रसाद बोकेको भन्ने सपना देखेँ। त्यो प्रसाद चाहिँ मैले त्यो घोडालाई दिएँ होइन। दिएपछि चाहिँ मैले यो कुराहरू पछि गुरुलाई सोद्धाखेरि चाहिँ घोडाले बोलेपछि राम्रो भयो, अब तिम्रो कष्टहरू दूर भयो भन्नुभयो होइन। अनि त्यस पछाडि वैशाख पूर्णिमाको दिनमा चाहिँ फेरि मलाई चाहिँ मेरो चाहिँ मलाई त्यो पहिल्यैबाट भगवान् चाहिँ मनपर्ने र पूजा गर्नु नआउने, जहाँ गए नि शिवलिङ्गहरू किनेर ल्याउने। अनि मेरो घरमा चाहिँ 5वटा शिवलिङ्ग भइसकेको रहेछ क्या पूजा कोठामा। अनि सपनामा चाहिँ कुकुरहरू पुरै त्यो जर्मन सेफरहरू चाहिँ मेरो कौसीमा बसिरहे, पानी आएपछि भाग्यो, पानी परेपछि। अनि त्यो कुकुर चाहिँ दुईवटा भाग्यो, तिनवटा चाहिँ एउटा मान्छे भयो क्या, मेरो आफ्नो मान्छे देखायो मलाई। देखाएपछि यतिकै धेरै शिवलिङ्ग किन राखेको, नामकरण गर्नुपर्छ, कुनै पनि शिवजी आफू आफ्नो घरभित्र राखेर पूजा गर्दाखेरि नामकरण गर्नुपर्छ, तिमीले नाम के के राख्यौ भनेर सोध्नुभयो। मैले नाम राखेको छैन भन्नु बित्तिकै होइन, नाम राखेर मात्रै पूजा शिवजी पुज्नुपर्छ भन्नुभयो। उहाँले चाहिँ अब भइहाल्यो, तिमीले 5वटा राखेछ, अब 3टा राखेर 8वटा गर्नु, 8वटा शिवको नामहरू भनिदिनु भयो क्या। 8वटा शिवको नाम भनिदिएपछि चाहिँ यो नाम पनि छ र भनेर मैले भोलिपल्ट फेरि त्यस्तो कुरामा खोजी गर्न थालेँ। त्यो सबै कुराहरू शिवको किताबहरूमा रहेछ। पसलहरू खोल्न गइराख्ने जारी नै थियो। अनि सोमबारको दिन चाहिँ मलाई चाहिँ एकदम आँखै खोल्नु भएन। 6 महिना पछाडि फेरि सुरु हुन लाग्यो, आँखै खोल्न सकेन, पुरै आँखामा बालुवा पस्या जस्तो बिजाउने होइन, एकदम शरीरहरू भारी। अनि म त्यो पानी घरिघरि छ्याप्ने, फ्रिजको पानी आँखामा छ्याप्ने गर्दै बसिराखेँ।
अनि मलाई अत्याचारै भएपछि एकदम भोक पनि लाग्यो क्या। अनि फेरि मैले टन्न मासु काटेँ है, मासु काटेर अब चाहिँ म घर गएर खाना बनाएर खान्छु भनेर त्यो मासुहरू पनि पकाएँ, गएर पकाएर। अनि लास्ट त्यही भयो क्या, मैले मजाले खाना खाएँ होइन, कुखुराको मासुसँग खाना खाएँ। खाइसकेपछि अब त्यो बेलामा चाहिँ पालो पालो खाना बनाउने नियम थियो हाम्रो घरमा। अनि त्यतिखेर चाहिँ मेरो पालो थियो। अनि बहिनीलाई भने, जसले खाना पकाएर खुवाए त्यसले भाँडा माझ्नु सबै काम गर्नु पर्थ्यो। अनि मेरो पालो थियो, म त अब त्यो हुन्छ नि भाँडा माझ्न नसक्ने स्थिति भइसक्यो, पुरै आँखा चोपेर। अनि नानीलाई म सक्दिनँ है भनेर बहिनीलाई तिमी गर है भनेर उसले ल भने म सुत्न गएँ। भोलिपल्ट ठिक थियो, फेरि दोकान खोल्नु गएँ, त्यस्तै भयो। भइसकेपछि म त्यो फुक फाक यताउताहरूमा विश्वास पहिल्यैबाट नगर्ने, खास चाहिँ नगर्ने होइन, त्यो जाउँ गरौँ त्यस्तो हुन्छ नि, त्यो आउँदैन थियो कि। अनि त्यो दिन चाहिँ मलाई के भयो भने आज मङ्गलबार पनि रहेछ, त्यो गुरुलाई एकचोटि फुक दिनु भन्नु पर्यो भन्ने भयो क्या मलाई।
हजुर हजुर।
अनि म ठ्याक्क त्यहाँ गएँ। अनि बुवा मलाई यस्तो भयो भन्नु बित्तिकै उहाँ चाहिँ चण्डी पढिराख्नु भएको रहेछ क्या, त्यो अहिले थाहा भयो त्यतिखेर होइन, मजाले चण्डी पढिराख्नु भएको रहेछ। मलाई त्यो चण्डीको भाषाहरूले यति मोहित बनायो होइन, लट्ठ भयो क्या, म त्यहाँ निको भएँ भने जस्तो फिल भयो। अब त्यो चाहिँ मैले नबुझे पनि मेरो भगवतीले बुझाएर रहेछ होइन, त्यतिखेर मलाई के पनि थाहा थिएन नि त। अनि म त मग्न मग्न भइसकेपछि मलाई चिच्याइ चिच्याइ रुन आएको जस्तो भयो। आएपछि अनि मैले अझ भन्दै थिएँ, बुवा मलाई रुन मन लाग्यो, मलाई एकदम चिच्याउन मन लाग्यो भन्दै थिएँ। उहाँले पनि खुरु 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 परिराख्नु भयो। अनि पछि मलाई त्यति नै खेर जोडले अनि महाकाली आइदिनु भयो। महाकाली आएपछि यति उग्र रूपमा आइदिनु भयो होइन, त्यहाँको मान्छेहरू सबै भागाभाग भयो क्या। त्यहाँबाट मलाई चिन्ता हुन थाल्यो, अब मलाई सधैँ यस्तो भयो भने त परिवारले पनि मलाई छोड्दै गइसक्यो होइन, कसो गर्ने होला त। अनि त्यस पछाडि म कलकत्ता काली हुँ भनेर चाहिँ मेरो चाहिँ महासवार हुन थाल्यो, अब के गर्ने भनेर। अनि यस्तै भएर चाहिँ भक्तिमा आउन थालेपछि लास्टमा यो मङ्सिरमा त्यस्तो भएको, त्यस पछाडि वैशाखमा एकैचोटि, वैशाखबाट चाहिँ अनि साउन भदौमा चाहिँ फेरि मलाई आसन मागिहाल्नु भयो। आसन मागेपछि अब म के गर्ने होला, कसलाई के गर्ने होला, म कसरी भन्ने होला। आसन भनेपछि त त्यतिखेर दिमागमा मनस्थितिमा के थियो भन्दाखेरि आसन बसेपछि पुरा माताहरू भएर बस्नुपर्छ, अनि फेरि कोही हेराउनु आयो भने भनिदिनु पर्छ होइन। अनि मैले त्यो कतै कतै देखाएको थिएँ, चामलबाट यस्तो गरी हेर्ने के गर्ने, अब मैले चाहिँ कसरी हेर्नुपर्छ होला, त्यस्तो कुराहरू चाहिँ दिमागमा खेल्न थाल्यो क्या। अनि होइन म त त्यो त गर्ने होइन, मेरो त आफ्नो काम छ, म आसन चाहिँ लिने, माताको पूजासुजा गर्छु, नुहाइधुवाइ गर्ने, म आफ्नो पसल खोल्न आउँछु, म माछा मासु पो खाँदिनँ त, काम त गर्नु परिगयो नि, मेरो यो बाध्यता हो, मेरो बच्चाहरू पढाउनु पर्छ होइन। अनि श्रीमान पनि बाहिर हुनुहुन्थ्यो त्यतिखेर, साउदीतिर गाडी चलाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसरी फिल गरेँ। त्यस पछाडि आसनको पूजा पनि गरेँ। आसन पूजा गरेपछि दैनिक कार्य चाहिँ के हुन्थ्यो भने मेरो चाहिँ बिहान उठ्यो, 3 बजे उठ्यो, नुहायो होइन, सबै भगवान्को पूजासुजा गर्यो। त्यस पछाडि 6 बज्दाखेरि म थर्मसमा चिया बोकेर कुदिहाल्ने पसलमा होइन।
हजुर, हामी हजुरको सिन्धुपाल्चोक यात्रामा जाँदै पुग्दैछौँ हामी।
त्यस पछाडि चाहिँ अनि म भन्छु, त्यस पछाडि मलाई त्यत्तिकै मान्छेहरूको बारेमा दिन थाल्यो। जसरी तपाईँ मेरो पसलमा आउनु भएको छ किन्नलाई, मासु किन्न आउनु भइरहेछ होइन, तपाईँको घरको बारेमा, तपाईँको आवाज पछाडि बसिरहनु भएको छ, मलाई सबै दिन थाल्यो क्या। अनि त्यसरी दिएपछि यो कुराहरू मलाई आश्चर्य हुँदै गयो कि यस्तो नि हो र भने जस्तो होइन। अब मैले त मान्छेहरू आसनमा बसेर कामेर मात्रै भने देखाएको थिएँ। अनि त्यस्तो कुराहरूलाई कति मान्छेलाई भन्नलाई पनि त्यो मुखबाट फुस्किने त्यस्तो भयो। हुँदै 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 गएपछि त्यस्तै एक वर्ष त्यस्तो बित्दै गइसकेपछि अनि त्यस पछाडि 72 सालको भूकम्पहरू पनि सबै अब यो प्रत्यक्ष देखेको, मुटुहरू हल्लिन थाल्यो। डक्टरले मान्दै मान्दैन यो कुरा, तपाईँ डिप्रेसन के के औषधि खानु भएको छ देखाउनु भन्ने खालि मलाई त त्यो रिपोर्टहरू देखाए, पहिला डिप्रेसनको औषधि खाइरह मेरो त फेरि उहाँहरूले झन् थपेर दिने। यस्तो कार्यहरू भइसकेपछि चाहिँ जस्तो मलाई देखाएको त्यस्तै ठुल्ठुलो बिल्डिङहरू ढल्छ, मान्छेहरू चाहिँ पुरा रगत भएको निकाल्ने होइन, थिचिएको लासहरू निकाल्ने, हुन्छ हुन्छ यो पक्का हो, ठाउँ अन्त्य ठाउँ सारा त्यस्तोहरू आउँथ्यो। अनि पछि हुँदा हुँदा ठ्याक्कै एक वर्ष पछाडि फेरि 73 सालमा बेलुकाको समयमा चाहिँ म चाहिँ लोड सेडिङको बेलामा त्यसरी ध्यान बसिरहेको बेलामा चाहिँ सोमबारको दिन बेलुका सानो बत्ती बाले बेलामा चाहिँ मैले त्यसै गरी भूकम्पको जस्तै ठुलो बाढी पहिरो पहाड खसेको मान्छे बगाएको मान्छे, त्यतिखेर चाहिँ मान्छे बाढीले बगाएको देख्यो क्या। देखेपछि चाहिँ एकदम डरलाग्दो दृश्य देखेपछि मलाई फेरि डर लाग्यो, फेरि भूकम्प आउँछ कि अथवा फेरि पो ऊ हुन्छ कि। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि पछि चाहिँ मैले सिन्धु महाकालीको शिलालाई देखेँ, माको शिलालाई। अनि त्यो शिला चाहिँ ठ्याक्कै यत्रो अनि यति मात्रै त्यो चार पाटे तुलसाको मुठ जस्तो पर्खालको बिचमा यो चार कुनामा यो कुनामा चाहिँ त्यो शिला निस्किएको थियो र त्यो शिलाको चाहिँ दाहिनेपट्टि भाग चाहिँ तासेर फ्याले जस्तो थियो।
ध्यानमा देख्नुभयो।
अनि त्यस पछाडि यहाँसम्म कि त्यो माथि तामाको कलर जस्तो उहाँको त्यो शिरमा चाहिँ तामाको कलर त्यो पनि थियो क्या त्यतिखेर शिला हामीले निकाल्दाखेरि त्यो कलर समेत पनि देखेँ क्या मैले। अनि त्यो देखेपछि पुरै रुवाबासी होइन, म चाहिँ सिन्धु महाकाली, म चाहिँ मेरो 1.5 करोड वर्ष अगाडि त्यहाँ पूजा हुन्थ्यो, मेरो नामको पूजा हुन्छ, मेरो अस्त्र अहिले पनि छ र अहिले म फेरि पनि यो सिन्धुपाल्चोकको जिल्लावासी यो जगतको कल्याण गर्नुको लागि चाहिँ म चाहिँ प्रकट हुँदैछु भनेर चाहिँ माताले चाहिँ यस्तो प्रभाव यस्तो उसको चाहिँ भाषा बोलेर चाहिँ पुरा बत्तीहरू खाने क्रमहरू भयो।
हजुर, त्यसपछि सिन्धुपाल्चोकमा अहिले
सिन्धुपाल्चोक चाहिँ लगभग मङ्सिरै महिना 16 के भन्छ यो 16 गते चाहिँ मा उत्पत्ति भएर देखाइदिनु भयो।
हजुर
त्यतिखेर चाहिँ हामी सबैजना गएको थियौँ।
हजुर।
त्यतिखेर पनि धेरै पीडाहरू भयो, किनभने भगवान् माले चाहिँ ठाउँ पाएको थिएन, स्थान पाएको थिएन होइन। अनि यो सबै कुराहरू भगवान्लाई लगेर त्यो ठाउँमा राखियो, राखेर आएपछि नि पीडै थियो, पूजा गर्ने मान्छेहरू थिएन। अब मन्दिर कसरी बनाउने भन्ने मात्र दिमागमा आइराख्यो। अब त्यो मन्दिर बनाउनेको क्रम र यात्राहरू त कति हो कति, अब त्यो धेरै कुराहरू छ।
हजुर।
विशेष गरेर चाहिँ मैले साधनालाई अनि आफूले भोगेका पीडाहरूको बारेमा चाहिँ अब अहिले जन्मेका शक्ति जुन ताते ताते गर्दैछ तिनीहरूलाई चाहिँ मैले चाहिँ मलाई त त्यतिखेर बाटो देखाउने कोही भएन होइन, मैले सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेँ होइन। अब यिनीहरूलाई चाहिँ म सजिलै जस्तो कि स्टुडेन्टहरूलाई, डक्टर पढिरहेका बच्चाहरूलाई, नर्स पढिरहेका बच्चाहरू, कलेज पढिरहेका बच्चाहरूलाई चाहिँ काम्न थाल्यो नि त। जस्तो शक्ति आइसकेपछि अब ला तिमीलाई छुनु हुँदैन, मिन्स भएकोले छुनु हुँदैन, अथवा उसलाई जुठो हुँदैन, हामी माछा मासु यो सबै कुराहरू खान्छौँ उसलाई हुँदैन भनेर बिस्तारै बिस्तारै साथीहरूले छोडेकोहरू पाएँ क्या मैले। अनि त्यो बच्चाहरू त त्यसै डिप्रेसन भइहाल्छ, किनकि
हजुरलाई मैले थोरै रोकेँ, सिन्धुपाल्चोकको बारेमा अलिकति छुट्यो। त्यसमा चाहिँ कति सालमा त्यो अहिले भव्य मन्दिर बनेको छ होइन, कति पैसाको, कति करोडको हो त्यो, कसरी जम्मा भयो, त्यसपछि त्यो भगवती जुन हाम्रो महाकालीलाई जुन शिलाबाट फेरि मन्दिरमा त्यहाँ प्राण प्रतिष्ठा गर्दाखेरिको स्वरूपहरू चेन्जहरू पनि भएको थियो होइन, त्यो बारेमा थोरै भनिदिनु, त्यसपछि फेरि हामी कन्टिन्यू गरौँला।
हजुर
हजुर
अहिले म त्यहाँ पुग्दाखेरि ओहो यो साँच्ची नै हामीले गरे हो र जस्तो लाग्छ मलाई पनि, तर मैले चाहिँ केही पनि गरे होइन है।
हजुर।
म त हातै जोडेर भन्छु यो सबै भक्तको कृपा हो, माताप्रतिको आस्था, भगवान्प्रतिको आस्था।
अँ अँ
म त को हो र?
अँ
आज जति पनि मलाई भक्तजनहरू, माताको भक्तहरूले मा नमस्ते, मा दर्शन भन्नुहुन्छ नि, मलाई एउटा बुढा बाले भन्नुहुन्थ्यो कि अहिले छोरीको रूपमा हुनुहुन्छ, तपाईँले भक्तले नमस्कार गर्दा तपाईँ कहिले पनि हात नजोड्नु, तपाईँले यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो क्या। मलाई यो आउँदैन क्या बाबु, यो मेरो क्षमतै होइन, किनभने तपाईँले मलाई मा नमस्ते गर्नुहुन्छ भने म दुई हात जोड्ने हो, किनकि तपाईँले मलाई माको चाहिँ के भन्छ माको उपहार मलाई दिनुभएको, मैले त फेरि मालाई पुर्याउनु पर्यो नि त होइन।
एकदम एकदम।
तपाईँले मलाई दिनुहुन्छ, म जोडेर उहाँ पुर्याइदिने हो, मेरो होइन त्यो।
अँ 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 हजुर हजुर हजुर
जब मेरो भनेर मैले चाहिँ त्यसलाई ग्रहण गरेँ भने ममा घमण्ड आउन सक्छ।
हजुर। सिन्धुपाल्चोकको कुरा हामी जोड्दैछौँ।
अब फेरि जान्छु।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ आज जति पनि भक्तले पैसाहरू दिनु भएको छ, भक्तले आस्था राख्नु भएको छ, विश्वास गर्नु भएको छ, त्यो सबै महाकालीलाई गरेको हो होइन, मलाई गरेको होइन। त्यसले गर्दा म एउटा माध्यम मात्रै हो। त्यसले गर्दाखेरि त्यो मन्दिरको चाहिँ हिसाब सबै हाम्रो चाहिँ रेकर्ड छ होइन, तर मन्दिर चाहिँ जग्गासग्गा गर्दाखेरि 1.5 करोड उपर गयो होला।
कति पैसामा बनेको छ मन्दिर? अँ हजुर,
जग्गा पनि थिएन नि त, जग्गा पनि किनेकै हो।
किन्नुभयो। हजुर।
अनि त्यो चाहिँ हाम्रो चाहिँ पुरातात्विक हिसाबमा पुरै पाटन र भक्तपुरको शैलीमा बनेको छ। हाम्रो चाहिँ यो अहिले यतिखेरको तुलनामा चाहिँ त्यस्तोवाला मन्दिर चाहिँ सिन्धुपाल्चोक जिल्लामा छैन भन्ने कुरा भएको छ।
हजुर, शिलालाई फेरि महाकालीको रूपमा पत्ता लगाउनु पनि धेरै सङ्घर्ष, धेरै तपाईँले तपस्या गर्नु पर्यो।
हजुर,
त्यसपछि त्यो पत्ता लगाएको क्षण त्यो फोटो खिच्दाखेरि फरक फरक स्वरूपमा देखिनु भएको, त्यसपछि हजुर अनि मन्दिरमा राख्दाखेरिको फरक स्वरूपहरू थोरै भनिदिनु न, त्यो कस्तो कस्तो कन्डिसन?
छिनछिनमै फरक हुन्छ आमाको। त्यो बेलामा चाहिँ शिलाभित्र लगियो होइन, हामीले चाहिँ जनै पूर्णिमामा भित्र लैजाउँ भन्ने कुरा भयो। फेरि माताको चाहिँ के थियो भन्दाखेरि चाहिँ मलाई अचानक चाहिँ मैले चाहिँ शिला भक्तपुर ल्याउन लागेको सबभन्दा पहिला, किन भन्दाखेरि त्यहाँ चाहिँ क्रिस्चियन एरिया होइन, अनि त्यहाँ पूजापाठै हुँदैन थियो। मेन चार नारायणको शिर मन्दिर नै बन्द थियो, त्यो पनि मेरो जबरजस्तीले त्यहाँ चाहिँ पूजापाठहरू खुलाइराखेको अवस्था। अनि त्यहाँका मान्छेको व्यवहारहरूले चाहिँ मलाई चाहिँ साह्रो दुख्यो क्या सुरुमै। दुखिसकेपछि मैले यसो विचार, मेरो गाउँ पनि होइन, ठाउँ पनि होइन, मेरो जग्गा जिमी केही पनि छैन, घर पनि छैन, म बाहिरबाट आएको पाहुना हो, मैले यहाँ जोरी खोजेर बस्नु काम गर्नु उचित छैन, अब मातालाई भक्तपुर लान्छु। अनि भक्तजनहरूले पनि भन्नुभयो, मा तपाईँले दुःख गर्नु पर्दैन, बाटो पनि यस्तो छ, ज्यान माया मारेर आउनुपर्छ, भक्तपुर लैजाउँ, एक रोपनी जग्गा दिन्छौँ हामी, त्यहाँ चाहिँ महाकालीको मन्दिर बनाऊ, सिन्धु महाकालीको, त्यहाँ लैजाउँ भन्नुभयो। अनि म पनि एकछिन त फुरुक्कै भएँ कि ल्याउँछु अब, मलाई त्यस्तो आयो नि त दिमागमा होइन, यत्रो टाढो आइराख्नु नि परेन। अनि त्यहाँबाट पछि होइन, एकचोटि भगवान्लाई सोध्नुपर्छ, ल मा हामी त अन्जान छौँ कि मलाई सपनामा कि विपनामा कि ध्यानमा जसरी तिमीले दर्शन दियो त्यसै गरी मलाई यो कुराको डिसिजन पनि तिमी आफैले दिनुपर्छ भनेर चाहिँ मैले चाहिँ खोज्दा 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 मलाई सपनामा धेरै दिनपछि सपनामा दिनुभयो। भर्खरको कुमार केटा थामी जाति होइन, 19-20 वर्षको बच्चाले त्यो शिला जुरुक्कै उचालेर चाहिँ लिएर गयो होइन, लिएर माथिल्लो कान्लामा लगेर बिसाइदियो।
सरी।
लिएर गएपछि ए त्यसरी लानु हुँदैन लानु हुँदैन भन्दा भन्दा त्यो केटाले एक्लै तर त्यो शिला उचाल्न सकेको थिएन के बाबु। तपाईँले त्यो पुरानो च्यानल हेर्न सक्नुहुनेछ, 15-20 जनाले बल्ल बल्ल उचालेको, हेर्दा सानो छ शिला, त्यति भारी शिला, त्यो बच्चाले यसरी जुरुकै उचालेर माथिल्लो पाटामा लग्यो, लानुहुन्न भन्दा भन्दा लगेर थचक्कै बिसाइदियो। बिसाएपछि ला भगवान् छैन अब मन्दिरमा भन्ने दिमागमा त्यो जस्ताको मन्दिरमा छैन भनेर हेर्दाखेरि त माको शिला त त्यहीँ छ। अनि मलाई त के भन्नुभयो भने तैँले भक्तपुर लान्छु भन्छस्, यसरी ढुङ्गा मात्रै जाने हो है, म त यहीँ बस्छु भन्नुभयो के।
ए ल, हजुर हजुर हजुर
त्यसरी पाइसकेपछि त मैले त मेरो प्राण लगाएर त्यहीँ गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो मलाई।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सानो मोबाइलको माध्यमले अब त्यहीँ गयो, लाइभ भिडियोहरू खिच्यो होइन, ध्यान साधना गरियो। त्यतिखेरको त्यो कष्टहरू भक्तजनहरू नजिकबाट चिन्नेहरूको आफन्तहरू विदेशमा रहेछ होइन, उहाँहरूलाई सेयर गरिदिनु भएछ। अनि विदेशमा नि बिस्तारै नेपाली भक्तहरू बढ्दै जानुभयो, इन्डियामा, नेपालमा। अनि त्यस्तै गरेर गई गई अब अहिले बुझ्दाखेरि चाहिँ माताले छानी छानी ल्याउनु भएको रहेछ, त्यसरी बन्यो केही नभएको ठाउँमा।
हजुर हजुर। यहाँले हामीसँग इन्फर्मल कुराकानी गर्दाखेरि जसरी भगवान् त खासमा एक हुनुहुँदो रहेछ, जुन जुन धर्म सम्प्रदाय भए पनि भन्नुभएको थियो, जस्तै यहाँले इसाईदेखि मुस्लिमदेखि हिन्दूदेखि यहाँ जुन जुन मन्दिरमा जानुभयो, चर्चमा जाँदाखेरि त यहाँको मम्मीको उपचारै निको भयो भन्नुभएको थियो। खासमा यहाँसँग पहिलो भेट हुँदाखेरि यहाँले जुन राखेको कुराहरू, विशेष गरी हामी अथवा नेपाल दृष्टिले चाहिँ गत सेप्टेम्बर 21 देखि सकारात्मक समाचार अथवा सबै धर्म सम्प्रदाय सबैलाई समेट्ने गरी काम गर्ने भनेर हामीले त्यो राखिराखेका छौँ, त्यो उद्देश्य अनुसार हिँडिराखेका छौँ। कहिले देख्दाखेरि चाहिँ हिन्दुत्वको मात्र अलिकति प्रचार गरेको हो कि पनि देखिन्छ, तर हाम्रो जे उद्देश्य हो हामी चाहिँ सबैलाई लानपर्छ भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। यहाँले चाहिँ त्यो घटनाक्रम जुन छ नि, चर्चसम्म, हिन्दूको मन्दिरदेखि चर्चसम्म पुग्दाखेरिसम्मको त्यो घटनाहरू विभिन्न ठाउँमा विभिन्न देशमा त्यो सुनाइदिनु अलिकति, त्यो अलि इन्ट्रेस्टिङ लाग्यो त्यो मलाई।
हजुर।
हजुर।
यस्तो छ, भक्ति भनेर जब थाहा पाइसकेपछि यसको रस छुट्टै पाएँ क्या मैले चाहिँ होइन। अनि यसमा चाहिँ अझै भित्र अझै भित्र अझै भित्र पुगेँ नि त, भगवान् कतिवटा हो होइन, किन लडाइँ गरिरहेछ। अनि त्यस पछाडि सबभन्दा मलाई चाहिँ दुःख लागेको कुरा चाहिँ के छ भन्दाखेरि हिन्दू धर्महरूले नै हाम्रो धर्म यकिनका साथ यो हो भन्ने अहिलेसम्म पाएकै छैन क्या, मैले देखेकै छैन, ठुलो कुरा पटक्कै गरेको होइन। किन भन्दाखेरि भक्ति त एउटै हुनुपर्ने होइन, भक्ति भन्नु नै शक्ति हो। शक्ति भनेको त्यसलाई चाहिँ शक्ति र शान्ति। किन शक्ति भन्दाखेरि उसँग केही छैन, भगवान् छ भन्ने कुरा शक्तिको जन्म भइसकेपछि भित्र उसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै ज्ञान प्राप्ति हुँदै जान्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो सबै कुराहरू खोज्न थालेँ होइन, खोज्न थालेँ क्या। अनि त्यो खुल्ला आँखाले मैले कहिले पनि खोजिनँ, ध्यानबाटै खोजेँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो कतिवटा हो त भगवान् भनेको कुरा। जस्तो ओम शान्ति, कृष्ण प्रणामी यस्तो धर्महरूले चाहिँ मैले चाहिँ मेरो पनौतीतिर पनि माइतीतिर वरिपरि पनि देखाएको छु कि परिवारमै बुहारीले पकाएको नखाने, उसले पकाएको नखाने, श्रीमानले श्रीमती भएको छ भने फेरि श्रीमानले नपकाउने, नखाने, छोको खान नहुने, यस्तो नि हुन्छ। र भगवान्ले त स्वयं सबैले दिएको खाइरहेछ। सबै भक्तले त्यो तिमी चाहे कालो आऊ गोरो आऊ होइन, नुहाएको आऊ धुवाएको आऊ नआऊ, तिमीले जस्तो दिए पनि स्वीकार गरिरहेछ होइन। अनि मान्छेमा चाहिँ किन यस्तो भाव, कस्तो प्रकारको धर्म हो? जस्तो बाबुले मलाई प्रेमपूर्वक यो पानी दिनुहुन्छ भने नै म खान्न बाबु, तिमी नुहाएको छ कि छैन भने चाहिँ बाबुको चित्त दुख्यो नि त, हो कि होइन? अनि त्यसले गर्दा चित्त दुखाउनु भनेको धर्मको काम होइन, भक्तिको काम होइन। दुखेको चित्तलाई निको पार्नु चाहिँ भक्तिको काम हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले यो कुराहरूलाई खोज्न थालेँ। जसरी म स्वयम्भू जान्छु कहिलेकाहीँ पूजामा, एकछिन त्यो गुम्बाको बाहिरतिर हिँड्छु होइन, अथवा बस्छु एकैछिन 5 मिनट। आफ्नो जीवन खोज बनाएर बसेपछि हामीलाई जीवन आधा दिन 6 महिना तपस्या नै गर्न पर्दैन क्या। अनि त्यो भित्रको त्यो ओम मानी पेमे हुम भन्ने त्यो गुन्जानले त्यो भित्रको कुराहरूलाई जागृत बनाउँछ कि, जस्तो रौँ ठाडो ठाडो भएर होइन, अनि त्यो भित्रको भावनालाई चाहिँ एकदम टच बनाउँछ कि त्यो आवाजहरूले।
हजुर हजुर। एक्टिभेट गराउने। हजुर हजुर हजुर।
जसरी महाकाली र शिव भेटाउँछु म त्यसै गरी भेटाउँछु क्या। त्यस पछाडि त्यहाँ पनि त्यही पाएँ मैले फरक पाएन क्या
बौद्धमा के अरे बुद्धिस्टहरूको पनि त्यही पाउनुभयो, त्यही पाउनुभयो।
बुद्धिस्टमा पनि। अनि उहाँहरूले मूर्तिलाई पूजा गर्नुभयो, बुद्धको मूर्तिलाई। माध्यम एउटा हो क्या, त्यो मूर्ति माध्यम मात्रै हो। सबैको परमात्मा त उहाँले पनि जप गर्दाखेरि आँखा बन्दै गरेर जप गर्नुहुन्छ, किनभने परमात्मा त आँखा बन्दभित्र छ नि त होइन, आत्माभित्र छ। अनि त्यस्तै अहिले लगभग मलाई त्यो अहिले कति वर्ष भयो थाहा छैन, दुबई म दुईचोटि गएँ माताकै पूजाहरूमा अथवा मेरो माको चेलीलाई दीक्षा दिनेमा क्रममा गएको थिएँ। त्यतिखेर हामी रमजानको बेलामा परेछ क्या। अनि एकछिन जाउँ न मा समुद्रतिर घुम्नलाई भनेर बेलुका यसो घुम्न निस्केको बेलामा चाहिँ मुस्लिमको क्या
र मस्जिद, हजुर,
मस्जिदहरू रहेछ होइन। अनि त्यहाँ चाहिँ कस्तो आनन्द लाग्यो क्या। अनि त्यहाँ चाहिँ त्यो आवाज हुन्छ नि, अल्लाह एउटा चित्कार हुन्छ नि, त्यो कुराले पनि भित्रबाट भावहिल बनाएर ल्याउँछ।
मस्जिदभित्र जाँदा।
त्यो केही छ क्या त्यो आवाजमा, केही पुकार छ होइन, त्यो सत्यलाई पुकारिराखेको छ। सत्यको नाम भगवान् भयो, ईश्वर भयो होइन। अनि त्यो चिज त हामीलाई बुझ्नु नसुझ्नुमा हामीलाई भित्र टच नहुनु पर्ने नि, यो भित्रको त्यो जुन चिज नजाग्नु पर्ने नि त होइन। ओहो हुन्छ नि त्यो भित्रबाट छुट्टै फिल, त्यही भइरहेछ मलाई, त्यहाँ पनि त्यही पाएँ। रह्यो कुरा कलकत्तामा त्यो चर्चमा चाहिँ मलाई जान इच्छा भयो, त्यहाँभित्र गएँ होइन। त्यहाँभित्र पनि छुट्टै एनर्जी, छुट्टै प्रकारको त्यो ऊ भइरहेछ, भाइब्रेट भइरहेछ भित्र, त्यो भाइब्रेट भइराख्नु एउटै हो भन्ने कुरा मैले त्यतिखेर फिल गरेँ। अनि दक्षिणेश्वर महाकाली मन्दिर, दक्षिणेश्वर कलकत्ता, दक्षिणेश्वर महाकाली मन्दिरबाट चाहिँ त्यो के भन्छ रामकृष्ण परमहंस र मा शारदाको कुटी भनेर चाहिँ पानीबाट चाहिँ, पानी जहाजबाट चाहिँ 1 घन्टाको सवार गरेर जानुपर्छ। त्यहाँ चाहिँ एउटा म्युजियम जस्तो खोलिराखेको छ, उहाँहरूले तपस्या गरेको घरलाई चाहिँ म्युजियम गरेर राखेको छ। त्यहाँ जाँदाखेरि चाहिँ पहिला ढोकामा चाहिँ मुसलमानको त्यो उनीहरूको देउता दर्शन गरेर त्यो मयुरको प्वाखले झाडेर मात्र भित्र छिर्न पाइन्छ क्या होइन। त्यो जो पनि हिन्दू जाऊ तर त्यहाँ दर्शन गरेर जानुपर्छ। त्यो केही छ होला त्यहाँको इतिहास मैले खास खोजिनँ। भन्दाखेरि यो कहीँ पनि केही पनि फरक छैन, कहीँ पनि छैन। शिर मेमोरियल हस्पिटल बनेपामा त्यतिखेर चाहिँ सबै विदेशी टुरिस्टहरू चाहिँ डक्टरहरू थियो क्या, हामी सानो हुँदाखेरि पहिला।
हजुर।
अनि मेरो आमाको खुट्टा भाँचेको थियो। खुट्टा भाँच्दाखेरि चाहिँ बिहान चाहिँ मन्दिर त्यो हस्पिटल सर पुस्ने, पुसिसकेपछि चाहिँ प्रार्थना हुन्थ्यो क्या उनीहरूको, जेसु क्रिस्टको परमेश्वरको प्रार्थना हुने रहेछ। अब त्यतिखेर मलाई केही थाहा छैन नि त, मेरो आमाको त अपरेसन गर्नु अहिलेको जस्तो होइन नि त, त्यतिखेर त अपरेसन भनेपछि कति ठुलो काण्ड, पैसा हुँदैन थियो, गाह्रो थियो होइन। अनि मैले पनि सँगसँगमै लागेर चाहिँ प्रार्थना गरेको थिएँ कि ल परमेश्वर कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर म जीवनभर तपाईँको अपमान चाहिँ गर्दिनँ, मेरो आमाको अपरेसन गर्नु नपरोस्। त्यो बेलाको कुरा मलाई याद छ होइन। त्यो साँच्ची नै मैले प्रार्थना गरेको थिएँ होइन, मेरो आमाको अपरेसन गर्नु पनि परेन, त्यो भगवान्को सबैको लीला होला। तर यो कुरा के छ भने अपमानजनक कहीँ पनि धर्म हुँदैन।
यो सबै कुराको त सम्मान गर्ने कुनै पनि शास्त्रले भनेकै छैन कि तिमी त्यो धर्मलाई चाहिँ गिराइदेऊ, त्यो धर्मलाई खसालिदेऊ, होइन, त्यो धर्मको निमित्त यो बोल र उसको मन दुखाइदेऊ भनेकै छैन क्या। यो त सबै मान्छेको स्वभावहरू रहेछ। मलाई काहीँ पनि बिजाएकै छैन क्या त्यो चिजहरूले। तर मेरो भनाइ के छ भन्दाखेरि जुन आफ्नो घरमा सबै चिजहरू भाँडा बर्तन भएर पनि त्यो भाँडा बर्तनको संरक्षण गर्न नसकेर छिमेकीको घरमा टल्काएको भाँडामा खानु गएको जस्तो हो क्या धर्म परिवर्तन भनेको चाहिँ। त्यो सधैँ तपाईँको घरमा म खाना आएपछि त मेरो घरको त कुनै पनि चिजको मलाई मतलबै हुँदैन नि। त्यो ढलोस् कि पोखोस् कि कुचियोस् कि धुलम्मे भएर बसोस् कि मलाई मतलब हुँदैन नि त। जब मेरै घरमा मेहनत गर्छु अनि त्यो एउटा एउटा चिजको संरक्षण गर्न थाल्छु।
हजुर हजुर, यहाँले अघि जुन भन्नुभयो परमेश्वर भने पनि ईश्वर भने पनि अथवा भगवान् भने पनि एकै हो भने धर्म परिवर्तनले के फरक पार्छ र त्यसो भए?
सबै एकै हो, एकै हो। धर्म परिवर्तनले फरक धेरै पार्छ। धर्म परिवर्तनले किन फरक धेरै पार्छ भन्दाखेरि चाहिँ म काशी जाँदाखेरि विदेशीहरूले चाहिँ व्रतबन्ध गरिरहेको थियो क्या, त्यो के जनै लाउँदै थियो होइन। उहाँहरू हाम्रो संस्कारप्रति हाम्रो धर्मप्रति यति आकर्षित भइरहेछ होइन। हाम्रो जन्मभूमि भनेको तपोभूमि भनेको चाहिँ ऋषिमुनिहरूले तपस्या गरेर त्यो मन्त्र सुनाएर राखेको माटोहरू हो क्या। पुरै माटो जागृत छ। हामी चाहिँ जन्मजातै ऋणी। कस्तो प्रकारको ऋणी भन्दाखेरि चाहिँ बुवाको हजुरबुवाको ऋण बुवाले तिर्छु भनेर जन्मिया, बुवाको ऋण चाहिँ फेरि हामीले चाहिँ तिर्छु भनेर जन्मिया हो क्या। जन्मजातको ऋण, त्यो पैसाको ऋण होइन, कर्म र संस्कारको ऋण होइन, पितृको कुलको होइन। अनि त्यस पछाडि चाहिँ त्यो सबै रीतिरिवाजले चाहिँ चटक्कै छोडेर चाहिँ अर्काको घरमा गएर खाएको जतिकै होइन र। अघि मैले भने नि भाँडा बर्तन सबै छ, त्यसलाई जाँगर लाउनलाई र त्यसलाई चाहिँ आफ्नो हिसाबले चलाउन नसकेर अल्छी मानेर गए जस्तो हो क्या।
हजुर, फेरि यो मान्छेको एउटा स्वविवेक पनि होला नि त, एउटा मान्छे त एउटा विवेक सहितको मान्छे।
हुँदैन हुँदैन, त्यो ऋण हामीले तिर्नै पर्छ।
हजुर
हामीले कुलको पूजा गर्नै पर्छ, पितृको पूजा गर्नै पर्छ, इष्ट देवताहरूको पूजा गर्नै पर्छ।
हजुर हजुर
आज त्यही भएर त आज यति धेरै मान्छेहरू कामदैछ हाम्रो नेपालमा।
हजुर हजुर, यो हामी बिस्तारै आउँछौँ, काम्ने विषयमा थोरै आउँछौँ। म यससँगै जोडेँ हजुरलाई, यो संसारमा चाहिँ इसाई धर्म सबभन्दा धेरै, एक नम्बरमा सबभन्दा विश्वको जनसङ्ख्यामा सबभन्दा धेरै लगभग 3.4 अर्ब मान्छेले इसाई धर्म मान्छ।
हजुर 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 हजुर।
इस्लाम धर्म करिब 2 अर्बले मान्छ। त्यसपछि थर्डमा हिन्दू धर्म आउँछ, त्यसपछि फोर्थमा बौद्ध आउँछ, त्यसपछि फिफ्थमा सिख आउँछ होइन?
मेरो चाहिँ मलाई त्यो हाम्रो थर्डमा आउने रहेछ हिन्दू है।
हजुर हजुर,
मलाई हाम्रो धर्मलाई फेरि फर्स्टमा चाहिँ के अरे भन्छ पहिलो नम्बरमा ल्याउने इच्छा छ नि त।
हो
हो, यो इसाई मैले त्यतिखेर पनि फिल गरेँ।
म हजुर म यसमा हजुर ठ्याक्कै जोड्न खोजेको चाहिँ, जस्तै एउटा मान्दा त अर्को छुट्यो नि त, भन्न खोजेको एउटा हात्ती, सिङ्गो हात्ती छ, तपाईँ हाम्रो अगाडि सिङ्गो हात्ती छ, तपाईँको हात्तीको पुच्छर मात्र समात्दाखेरि सिङ्गो संसार सिङ्गो ब्रह्माण्ड नै यही भन्ने पो हो कि?
हजुर भन्नुहोस् त। हजुर हजुर।
हात्तीको त पुरै संसार हेर्न पर्ला नि त, सिङ हेर्न पर्ला, त्यसपछि सुँड हेर्न पर्ला, सबै हेर्न पर्ला, त्यसको छाती सबै हेर्न पर्ला होइन? एउटा मान्दा अर्को छुट्यो नि त। जस्तै यहाँले सिन्धुपाल्चोकमा सिन्धु महाकाली हुनुहुन्छ कलकत्तामै, अथवा हाम्रो धादिङमा हुनुहुन्छ, अथवा कुनै ठाउँमा हुनुहुन्छ, एउटा मान्दा त अर्को चिज त छुट्यो नि त, सिङ्गो संसार छुट्यो नि त,
हजुर। छुट्दैन छुट्दैन, त्यो छुट्दैन।
छुट्दैन। आखिर के हो त त्यसो भए? आखिर सिँगै स्वरूप चाहिँ, सिङ्गो सङ्लो स्वरूप चाहिँ हात्तीको भने जस्तै सिङ्गो स्वरूप चाहिँ के हो त त्यसो भएदेखि?
सिंहको स्वरूप भनेको निराकार रूप हो। सिंहको स्वरूप निराकार रूप, उसको कुनै पनि रूपै छैन। तपाईँले पुच्छर भेटाउनु भयो, पुच्छरको आकृति मात्रै थाहा छ। म चाहिँ खुट्टा भेटाउँछु, खुट्टाको आकृति मात्रै थाहा छ।
त्यसलाई मात्र सही भन्दाखेरि त भ्रम पनि हुन सक्ला नि त।
किन? त्यो तपाईँको विश्वास हो नि त। तपाईँलाई त्यो पुच्छरले नै काम गरिरहेछ भने त तपाईँ त्यसमा मग्न छ, तपाईँको काम बनिरहेछ भने तपाईँ पुच्छरको बडो हेरचाह गर्नुपर्छ।
तर उसले सिङ्गो शरीर नदेखि उसको जिन्दगी बित्ने भयो नि त, पुच्छर मात्र समात्दाखेरि त।
त्यो देख्ने त जिन्दगी छोटो छ नि त, यो यात्रा छोटो छ बेटा। त्यो ऋषिमुनिको पालोमा त देखेको हो नि त सिंहोलाई नै, किनभने 30,000 वर्ष 50,000 वर्ष करोड वर्ष तपस्या गर्थ्यो नि त। त्यतिखेर चाहिँ अन्न पानीमा प्राण थिएन नि त, हड्डी र छाला भएसम्म भनेको छ, अथवा हड्डी भएसम्म प्राण भनेको छ नि त। अब अहिले त अन्न पानीमा गएर चाहिँ प्राण रहेको छ। त्यस कारणले गर्दाखेरि अहिले हुँदै हुन्न। त्यही भएर मैले यो कुरा तपाईँले उठाउनु भयो, एकदम राम्रो कुरा। अहिलेका माता पिताहरूलाई जस्तो उहाँले 33 कोटी देवता आउनुभयो भने यो सबै भ्रम हो क्या, आउँदै आउँदैन 33 कोटी देवता।
33 कोटी देवतालाई उहाँले थाम्नै सक्नुहुन्न क्या, सबभन्दा ठुलो कुरा। किनभने शक्ति भनेको एउटा तिलको दाना जति मात्रै आभास हो। एउटा नर्मली छालामा एउटा खटिरा आएर बस्यो भने त्यो छुट्टै हुन्छ, मेरो थिएन यो अर्को आएर बस्दा मलाई असजग बनाउँछ क्या त्यो चिजले। त्यो शक्ति भनेको कुरा त्यो हो। मैले भने मैले कुनै पनि धर्मको अपमान गर्नुहुन्न मात्रै भने, धर्म परिवर्तन गर्नु भनेको छैन मैले। फेरि यो कुरा याद गर्नुहोस् है, धर्म परिवर्तन गरेर आफ्नो बुवा आमा छोडेर अर्काको बाबुआमाको चाकरी गर्नु मैले भने होइन, गर्नुपर्छ। अर्काको बुवा आमालाई अप्ठ्यारो परेको बेलामा हामीले हेर्नुपर्छ, चाकरी त हाम्रै बाबुआमाको गर्नु पर्यो।
हो, यसमा फेरि मैले ठ्याक्कै यसमा हजुरलाई ठ्याक्कै जोडेँ फेरि, किनकि म जर्नलिस्टको हिसाबले आज हजुरलाई प्रश्न सोधिराखेको छु।
अँ अँ हजुर हजुर हजुर
हामी सबै, हामीभित्र आत्मा छ, परमात्मा छ।
हजुर।
हामी कुनै समुद्रको थियौँ, समुद्रबाट छुट्टिएर बिस्तारै आइराखेका छौँ। हामी सबै यो पृथ्वीको, यही ब्रह्माण्डको अथवा यसकै सन्तान हो भने होइन, धर्म परिवर्तनले अथवा अर्कोले अर्को घरमा यहाँले भन्नु भने अर्को र आफ्नो भन्ने पनि छ र यो दुनियाँमा यो सबै एउटै होला नि त फेरि।
यस्तो यस्तो अहिले हाम्रो संस्कार र समाज त त्यही छ नि त। हामी सेवा गर्न सक्छौँ, हामी विदेशी धर्मलाई, छिमेकीको व्यवहारलाई, छिमेकीको अब म धेरै टाढा नजाउँ, हाम्रो छिमेकीको विवाह गर्दा जस्तो तपाईँ मेरो छिमेकी भयो, तपाईँको घरमा कुनै शुभ कार्य कर्म हुँदाखेरि खर्च तपाईँको हुन्छ नि त, मेरो होइन नि त। म त गएर हेल्प गर्न सक्छु नि। म तपाईँको 7 दिन कार्यक्रम हो, सातै दिन तपाईँलाई मेरो आफ्नो व्यवहारको हिसाबले गर्न सक्छु, चाहे त्यो पैसाले पनि गर्न सक्छु होला, चाहे म व्यवहारले कामले गर्न सक्छु। म तपाईँलाई हेल्प बन्न सक्छु तपाईँको लागि, तर तपाईँको सबै जिम्मेवार त मेरो टाउकोमा म लिन सक्दिनँ नि। सक्छ त? सक्दैन नि त, होइन? तपाईँलाई परेको बेलामा मैले सान्त्वना गर्न सक्छु, तपाईँलाई मैले उतार्न सकौँला, तर जीवनभर काँधमा बस्न सकिँदैन। को त तपाईँ छिमेकी? अझ सकेन भने म समाजसँग सेवा उठाइदिनु सक्ला, हेल्प मागिदिनु सक्ला, मेरो तर्फबाट भएन भने, होइन? तर सबै जीवन बाबु म तिम्रो सबै बनाइदिन्छु है, केही गर्नु पर्दैन, तिमी आराम गर भन्ने त कोही पनि छैन नि त, छ त? म त मेरै घर चाहिँ सिँगारेर बस्छु, मेरै घरमा चाहिँ अभावहरूलाई पुर्याएर बस्छु नि त। हो, त्यस कारणले गर्दाखेरि अरू धर्म भनेको कुरा, धर्म छुट्याएको चाहिँ मानवले हो, परमात्मा त एकै थियो। अब यसमा छुट्टिएको कसरी भन्ने कुरा तपाईँ मलाई सोध्नुहोस्, म भन्छु मैले पाएको ज्ञान मात्रै।
एक हो, हजुर, यो धारणा गरेको धर्म भने त धारणा गरेको चिज त हो नि।
हजुर, धारा, बास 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 बास।
हो।
त्यसले गर्दाखेरि अब के भयो त, यो मानव यो पानीको बोतल एउटा यो परमात्मा यो निराकार रूप छ हो। म यो पानीको बोतललाई म त सफा राख्छु होइन, यो यसमा धुलो छैन र पनि म पुसिरहन्छु, यसलाई सफा गर्छु। अझ मलाई मन लाग्यो भने यसलाई छोप्ने एउटा चाहिँ कभर बनाउँछु। म यसको जति मेरो मन भावना मेरो इच्छा आत्मा यो बोतलमै लागिरहेछ क्या, म यसलाई गर्दै लान्छु, मिलाउँदै लान्छु। तर बाबुलाई यही बोतलको मतलबै छैन, यहाँ फोहोर परिरहेछ, मैला, तपाईँले मात्रै पानी खान्छु म, कुनै कुनै मैलो बोतलबाट पानी खाइरहन्छ नि, त्यो पनि तपाईँको चाहिँ के भन्ने, अब त्यो तपाईँको व्यवहार, तपाईँको भाव, तपाईँको विचार, तपाईँको स्वभावले गरिरहेको हो क्या। यही बोतल म कति राम्रो पार्छु, यही बोतल तपाईँले फोहोर गरेर राख्नु भएको छ होइन। परमात्माको स्वरूप पनि सबैको परमात्मा चाहिँ आत्मामा हुन्छ। तपाईँले आत्माबाट कसरी खोज्नुहुन्छ त्यस्तै प्रकारको दर्शन हुन्छ। हामी हिन्दू धर्मावलम्बीहरू चाहिँ जबरजस्ती आँखा टक्क खोल्नु बित्तिकै अगाडि भगवान् देख्नु पर्यो, मूर्तिको पूजा हुन थाल्यो क्या। अनि हामी एकदम पागल, हामी माया गर्छौँ भगवान्लाई, बेहद माया गर्छौँ, बेहद प्यार गर्छौँ, त्यसलाई चाहिँ एकदम कसरी हुन्छ सिँगारौँ, म खान्छु भगवान्लाई चढाउनु पर्छ, त्यो मेरो भाव हो, मेरो स्वभाव हो होइन। म कपडा लाउँछु भगवान्लाई लगाइदिन्छु होइन, त्यो बिहान चढाएको भोजन बिहान बेलुका फेरि फिर्ता लिन्छु, तर मेरो विश्वास के छ, मेरो भगवान्ले खाइसक्नुभयो।
हजुर, भगवान् दृश्य स्वरूप हो कि अदृश्य स्वरूप हुन् कि दुवै हुन्?
अदृश्य, अदृश्य हो। सत्यको नाम नै सत्य तपाईँले भेटाउनुहुन्छ? सत्यको नाम सत्य सुन्या छ, भेट्नुहुन्न। आशीर्वाद यो कहिले भेटाउनु भएको छ? बाबु तेरो राम्रो होस् है भनेपछि त्यो राम्रो भएपछि चाहिँ मलाई फलानाले राम्रो होस् भनेको थियो, मलाई आशीर्वाद लाग्यो। तर तपाईँले देख्नु भएको छ आशीर्वाद? अनि सत्यलाई देख्नु भएको छ? छैन। ती सत्यको नामै भगवान् हो। यिनीहरू अदृश्य छन्, अदृश्यभित्र ती परमात्मा छन्। उहाँको बाणी के छ भन्दा तिमी खोज मलाई, तिमी कस्तो स्वरूपमा खोज्छौ म त्यस्तो रूपमा तिमीलाई दर्शन दिन्छु।
हजुर हजुर, यहाँले अघि एउटा भावको कुरा गर्नुभएको छ, म एकछिनमा जोड्छु।
हजुर हजुर
यहाँ आफै यज्ञ लगाउनुहुन्छ, हवन गर्नुहुन्छ, तर विभिन्न स्वरूपमा आउनुहुन्छ।
हजुर हजुर।
यहाँले जो जो जसको नाममा गर्दै हुनुहुन्छ, जस्तै कहिले चाहिँ पाथिभरामा, कहिले जय महाकालीमा, कहिले तपाईँको शिवकै रूपमा, होइन, विभिन्न स्वरूपहरूमा आउनुहुन्छ।
अस्त्रसहित। हजुर हजुर हजुर।
त्यो स्वरूपलाई चाहिँ कसरी हेर्ने त त्यसो भएदेखि, अथवा त्यो स्वरूपको दर्शन गर्नलाई कुन तहमा पुग्नुपर्छ?
अदृश्यलाई दृश्यमा परिणत गर्नलाई तपस्या भनिन्छ। तपस्या त्यो बिना कारण आँखा चिम्लेर फोटो खिचेर बिना कारण अरूको कपी गरेर तपस्या हुँदैन। अदृश्यलाई दृश्यमा परिणत गर्नु, हजुरको यो नेपाल दृश्य च्यानलबाट म भन्दैछु, जुन छँदै छैन क्या, जस्तो आज यहाँ केही पनि छैन, तर हाम्रो इच्छा छ कि आज भगवतीलाई चाहिँ अग्निमा बोलाएर चाहिँ हामी यसरी चाहिँ दर्शन गर्ने अथवा फकाउने उहाँलाई केही चिज दिएर।
हजुर हजुर।
हामी बच्चा हो, हाम्रो जित छ, हामीलाई माता जसरी भए नि आउनुपर्छ, नाइ मलाई आउनुपर्छ, म भोकै बस्छु, म निराहार बस्छु, तर मलाई माता आउनु पर्यो। यो मेरो जित हट पक्रेर बसिरहेको छु। तपस्या त्यो चिज हो। मेरो स्वभावले कस्तो गर्छ त्यो चिजलाई मेरो फरक हुन्छ है। फेरि भक्ति भन्नु बित्तिकै बाबुले गर्ने भक्ति फरक हुन्छ, भगवान् एउटै हो, फरक भयो नि त, अघि भने जस्तो फरक हुन्छ। तर तपाईँले त्यो अघि बोतलको कुरा गरेँ, तपाईँले फोहोर गरेर राख्नुभयो, त्यहाँ पनि भगवान् हुनुहुन्छ। अघोर कहिले पनि नुहाउँदैन, प्राय नुहाउँदैन, दैनिक नुहाउँदैन अघोरले, उनीहरूको नि साधना हुन्छ। ऊ मसानको खरानी धस्छ भने कति मान्छेहरू छिछि छि त्यो मसानको खरानी ओहो यस्तो उसो भनेर पूजा गर्ने पनि छ नि तिनै भगवान्लाई।
हजुर, यहाँले तपस्या कुरा गर्नुभयो अथवा भगवान खोजको कुरा गर्नुभयो, तर मानिसहरूको दैनिकी त आफ्नै पेट कसरी पाल्ने, कसरी चल्ने, आफ्नै दैनिकीसँग गुज्रिनु परेछ।
हजुर।
यहाँले पनि आफ्नो विगतको दैनिकीलाई हेर्दाखेरि आफै डिप्रेसनमा पुग्नुभयो, औषधि खान पर्ने भयो, होइन? सबैलाई यो कृपा अथवा कल्याण पनि नहोला नि त। अनि
भगवान मान्नु भन्नु बित्तिकै खरानी धस्नै पर्ने, जङ्गलमा पस्नै पर्ने, परिवार त्याग्नै पर्ने, यो कहाँ भनेको छ र? हिजो परिवार हुँदा हुँदै ती भगवानको शक्तिले समातिसकेपछि म फलानु ढिम्काना भनेर उहाँहरूसँग बकिसकेपछि भगवान त राम्रो गर्ने कुरा होइन र, उहाँले घर बिगार्न त पक्कै आएको होइन, हो कि होइन? घर बिगार्नलाई, परिवारलाई छिन्न भिन्न पारेर चाहिँ तहस नहस पारिदिनु त पक्कै पनि आएको। तिनै माताहरूले आसनमा बसेर फेरि दुनियाँको घर जोडिरहेको हुन्छ, होइन? जस्तो श्रीमान श्रीमती जोडाइदिया हुन्छ, आफ्नो चाहिँ छोडिरहेको हुन्छ। यो सबै कुराहरू भक्तिमा चाहिँ माता भन्नुभयो नि अघि तपाईँले, माताको अर्थ हो सहनशीलता। माताले सबै कुरा सहन गर्न सक्छ। उसले छिची दुदुर गर्न थाल्यो भने परिवारबाट एक्लै हुनुपर्छ, संसारबाट पनि बेग्लै हुनुपर्छ, होइन? ऊ एकदम सबैसँग मिल्ने हिसाबको स्वभाव आफैले जन्म गराउनुपर्छ। जसरी पृथ्वी माताले सहेकी छे, ब्रह्माबाट माता कहाँ पुगेको छ, विष्णुबाट माता कहाँ पुगेको छ, शिव स्वयं माता कहाँ पुगेको छ। माता कहिले पनि पुगेको छैन शिव ब्रह्माका। 33 कोटी देवता ल मलाई विपद पर्यो, मलाई आपत आयो भनेर काहीँ कुनै कहानी कथा छ तपाईँले भेटाउनु भएको छ? छैन। देवी पुराणमा पनि छैन, देवी भागवत पुराणमा पनि छैन, शिव पुराणमा पनि छैन। जतिखेर पनि ती 33 कोटी देवतालाई दुःख पर्दा हेल्प लिन चाहिँ माताकै पुगेको छ। यानि तिनी हुन् माता भनेको। आज त्यो 3500, 2000, 2500 को माला लाउनेहरू त्यो माता होइन क्या, माताको चेलीहरू हो। माताको चाहिँ ध्यान गर्ने तपस्वीहरू हुनपर्छ मेरो विचारमा।
हो, एकछिनमा आउँछौँ। यो कसैले यसलाई दैविक शक्तिको रूपमा, कसैले रोगको रूपमा पनि लिन्छन्, होइन?
हजुर हजुर
यसमा बिस्तारै आउँछौँ। अघि यहाँले भावको कुरा गर्नुभएको थियो, जस्तै कोही मानिस रोगी छ, उसलाई चाहिँ केही फुकेर खानिदियो भने अथवा हेरिदियो भने अथवा टाउकोमा हात राखिदियो भने अथवा केही गरिदियो भनेदेखि यहाँले एकदम शब्द कोइन गर्नुभएको थियो भाव, होइन?
हजुर हजुर।
त्यो भावको खेल चाहिँ कसरी सुरुवात हुन्छ अथवा कसरी त्यसले कसरी काम गर्छ?
जो भाव भनेको विश्वास, पहिला त्यो भावभित्र नि विश्वासको जन्म हुनुपर्छ। बाबुसँग विश्वासै छैन भने त मैले जत्रो औषधि, डक्टरको औषधि खानुहोस् न, तपाईँलाई हुँदै हुँदैन त्यसले, होइन? अनि त्यसले गर्दाखेरि तपाईँसँग विश्वास छ नि त, म डक्टर कहाँ जान्छु, म कसरी हुन्छ निको हुन्छु भन्ने कुरा तपाईँलाई विश्वास छ, अघि जन्मिसकेको छ त्यो विश्वास। भगवान्का जाँदाखेरि पनि त्यही हो र माताका जाँदाखेरि पनि तपाईँले मान्छे रूपीलाई हेरेर मलाई फलानाले निको गर्ने भनेर आउने होइन। जस्तो विभिन्न किसिमको माताको चाहिँ नामकरण गर्नुभएको छ, जस्तो पाथिभरा, भद्रकाली, दक्षिणकाली, होइन, महाकाली।
यस्ता यस्ता नामबाट चाहिँ तपाईँ घरबाट पुकारेर हिँड्नुहुन्छ नि त, म महाकाली कहाँ जान्छु, महाकाली मा कहाँ जान्छु, पाथिभरा आमा कहाँ जान्छु भनेर पहिल्यै निम्तो पठाइसकेका हुन्छ तपाईँले। अनि ती मातालाई सन्तानले डाकेपछि त आउनै पर्यो। जो तिनी शरीरमा कम्पा भएर बस्या छ, आउनै पर्यो, तपाईँको लागि आउनु पर्यो। तपाईँ माताको नाम लिएर आउनुहुन्छ, तपाईँको लागि माता आउनु पर्यो, होइन? त्यसले गर्दाखेरि विश्वास छ तपाईँलाई, म माताको गएर निको हुन्छु भनेपछि 50% तपाईँलाई विश्वासले निको पार्छ। अब 50% रहेको कुरा चाहिँ के छ भन्दाखेरि तिनी माता जुन माताको तपस्या गरेर बस्ने कतिको सिद्धि छिन् त, उसले कतिको माला जाप गरेर उसले सिद्धि प्राप्त गरेको छ त। तिनी हातले चाहिँ छुँदाखेरि चाहिँ पक्कै पनि शीतल हुन्छ। जुन कम्पा आइसकेको शरीरले आगोले पोलेको घाउ, अरू कुरामा नजाउँ, आगोले पोलेको घाउ ल्याएर एकदम डाहा छटपटी छ, पोलेकै कम भएको छैन भने तिनी माताले फुफू गरेर केही नजानी फु गरेर पक्कै पनि त्यो भगवान् प्रवेश भएको शरीरको भित्रबाट हावाले फु गर्दा पनि त्यो निको हुन्छ, यानि शीतल हुन्छ। किन थाहा छ? एउटा एक्जाम्पलको लागि चाहिँ म के भन्छु, एउटा बच्चा लडेर पुरै छाला तछारेर आउँछ भने पहिला सिधा माता कहाँ जान्छ, आमा कहाँ। आमासँग कुनै पनि ओखती हुँदैन। अनि त्यो आमाले के गर्छ त, फु फु गर्दाखेरि त्यो बच्चाको घाउ निको हुन्छ। अझ केही पाएन भने थुक लगाइदिन्छ क्या त्यो घाउमा। त्यो बच्चालाई विश्वास छ कि मेरो आमाले मलाई यो गरेपछि म निको हुन्छु भनेर। त्यसलाई दुखिरहेछ, रक्त त्यस्तै बगिरहेछ, तर त्यो घाउ शीतलको आभास हुन्छ त्यसलाई। माता त्यो चिज हो। त्यस कारणले गर्दाखेरि तपाईँ जसको पुकार गरेर जानुपर्छ उहाँ त्यसै कारणले गर्दाखेरि माता स्वयं आएर गर्नुहुन्छ कि यो कुरा।
हजुर, यहाँले कति राम्रो यहाँ भावको विषयमा हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर
जस्तै कोही मानिस चाहिँ कुनै रोग लिएर निको होस् भनेर पुगेको हुन्छ, संसारमा पोजिटिभ पनि छ नेगेटिभ पनि छ, तर लगभग 60 देखि 70% चाहिँ ले चाहिँ त्यो पोजिटिभ एनर्जीलाई ब्लक गरेर फेरि नेगेटिभ एनर्जी फ्लो गर्ने, ताकि तपाईँ एकछिनका निको हुने भयो केही दिनको लागि फेरि नेगेटिभ एनर्जी पनि राखिदिने, विश्वास गरेर गएको ठाउँमा त्यसरी नेगेटिभ एनर्जी चलाइदिने गरिन्छ पनि भनेर सुन्छु मैले।
हजुर,
यस विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो इम्पोसिबल, त्यो छैन, नेपालमा छैन। नेपालमा चाहिँ यत्रो सिद्धि गरेर तन्त्रविद्या चलाउने अहिलेसम्म छैन है, मलाई जहाँसम्म लाग्छ। यिनीहरू के छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ नहुने होइन, इन्डियामा ठुलो ठुलो तान्त्रिकहरूले चाहिँ गर्न सक्छ यो कुरा। अहिले हाम्रो नेपालमा अधिकांश माताहरू पूर्ण भएकै देख्दिनँ म। यो ठुलो त्यो रोक्ने थाम्ने भनेको कुरा चाहिँ मलाई त्यो म एकदम आसक्ति छु यो कुरामा होइन, यो मलाई विश्वास छैन। किनभने कुनै पनि मा भन्ने आमा भन्ने कुरा चाहिँ सन्तानको दुःखको हेतु होइन, आमा शब्द होइन। मैले अस्ति एउटा भिडियोमा पनि सार्वजनिक गरेको थिएँ, आमा नलेख क्या, जहाँ पाए त्यहीँ आमा लेखिदिने, जहाँ पाए त्यहीँ आमा माता भनेर लेखिदिने नगर। किनकि ऊ माताको जुन माता भन्ने शब्दलाई ह्यान्डल गर्नै सकिरहेको छैन त उसलाई किन माता भनेर सम्मान गरिराख्ने, नगर क्या, आमा रिसाउनुहुन्छ भन्छु क्या म त्यो। किनभने त्यो गर्ने नै होइन, किनकि यो शक्तिहरूलाई चाहिँ छेक्ने थुन्ने रोक्ने भनेको कुरा चाहिँ तपाईँले मलाई थुनेर राख्नु होला, म कति आज बस्छु भोलि बस्छु पर्सि त म त्यहाँ खोल्न पाएको छैन, म कुदिहाल्छु, मेरो घर जान्छु नि मेरो परिवारबाटमा होइन। यो शक्तिहरू भनेको कुरा पनि त्यही हो। भक्तिलाई सबभन्दा ठुलो प्राथमिकता दिनु। तपाईँको भक्ति यदि बलियो भयो भने भक्ति शङ्कालाई फालिदिनुपर्छ, भित्रबाट शरीर शुद्धि होइन, पहिला आत्मशुद्धि गराउनुपर्छ। आत्मशुद्धि गराएपछि तपाईँ हर दिन हर दिन परमात्माको जाप गर्नुभएपछि ती परमात्मालाई त पहाड फोडेर प्रकट हुनुपर्छ तपाईँको अगाडि।
हजुर, त्यो भक्ति पनि कहिले भ्रम हुन सक्छ सक्दैन?
भ्रम हुन सक्छ, कस्तोलाई हुन्छ भन्दाखेरि शुद्धि नहुनेलाई। भित्रको आत्मशुद्धि छैन भने उसलाई भ्रम छिनछिनमा हुन्छ, यो नहुने होइन।
हजुर, जस्तै अहिले जति पनि माताहरू, विशेष गरी फिमेलहरूलाई चाहिँ माता चढ्ने, विभिन्न स्वरूपहरूमा देखा पर्ने, आफू काम नै अनेक गर्ने जुन छ, अनि अर्को भनेको चाहिँ एक अर्कोलाई आरोप लगाउने पनि प्रचलन जुन छ नि अहिले होइन, यो चाहिँ ठिक हो, यो बेठिक हो, जजमेन्टल हिसाबले हेर्ने गरिराखेको छ नि। पहिलो भनेको चाहिँ यो माता अथवा शरीरमा कसरी चढ्छ, यो चढिरहेको सत्य हो कि असत्य हो, चढ्नको लागि कस्तो पात्रता चाहिन्छ?
अहिले
हजुर।
पात्रता त्यो हामीले तय गर्ने कुरै होइन यो, होइन। यो के छ भन्दाखेरि पूर्वकर्मको गुणहरू कुनै छ भने त्यो कुराहरू तपाईँमा तत्त्व छ भने त्यसलाई मात्रै माताले पनि समेट्ने हो, माता अथवा कुनै पनि शक्तिले है।
हजुर।
म चाहिँ त्यसरी जान्छु, किनभने मैले अहिले जुन मेल र फिमेलको कुरा गर्नुपर्दा जुन केटा पुरुष माताहरूमा देखेको प्रविधिहरूबाट म पनि यो कुराबाट चाहिँ एकदमै मैले चाहिँ यो कुराबाट चाहिँ म चाहिँ विरोध पनि गरिरहेको छु अलिकति है, किनभने मैले भक्तिको विरोध पटक्कै गरिनँ। मलाई कस्तो लाग्छ भने म हरेक कुराको अध्ययन गर्छु क्या, होइन? उहाँहरूमा कति मान्छेहरू उफ्री पाफ्री त्योहरू हाम्रो सबै शक्तिहरूमा चाहिँ आआफ्नो भित्र चाहिँ विधान हुन्छ, त्यसको चाहिँ एउटा विधानलाई चाहिँ पालना नभएको, आफ्नो मन लाग्दै गरेर हिँड्ने, आत्मभित्रको उनीहरूको गुरुको दर्शन नभएको, यानि मार्गदर्शन नभएको र मान्छे रूपे गुरुको पनि खाँचो छ उहाँहरूलाई, किनभने सही मार्ग डोराउन सकेका छैन। शक्ति भनेको एउटा तरल पदार्थ फलाम पगाल्दाखेरि एउटा भाँडोमा राख्नुहोस् अथवा कुचिएको बट्टामा हाल्नुभयो भने कुचिएको आकृति निस्किन्छ, होइन? जब तपाईँले एकदम राम्रो खालको बट्टामा हाल्नुभयो, त्यो हात खुट्टा सबै भएको एउटा डलको बट्टा बनाएर हाल्नुभयो भने त्यो डलको आकृति बन्छ, भगवान्को स्वरूपको बट्टामा हाल्नुभयो भने त्यस्तै बन्छ, यानि त्यो गुरु। अनि त्यसले गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ गुरु नै राम्रो नपाएको हुनुपर्छ। एक उहाँहरूमा स्थिरता छैन, धैर्य छैन। अनि यो शक्ति भनेको कुरा चाहिँ आइसकेपछि जो व्यक्तिसँग भित्र ज्ञान छैन त्यो मान्छेले अलि राख्न गाह्रो पनि हुन्छ, एकदमै त्यसले चाहिँ उथलपुथल बनाइदिन्छ कि आफूले आफूलाई सर्वश्रेष्ठ जस्तो, होइन, मसँग जे पनि छ एक दुईवटा कुरा मिल्न थालेपछि त्यो भएको चिजहरू, त्यो जुन कुरा तिनीहरूले पाइसकेपछि कुन चिज पाउनुपर्ने हो त्यो पाइसकेपछि त्यसलाई राख्न नसकेको, जस्तो तातो चिज हातमा पर्दाखेरि यस्तो यस्तो हुन्छ नि, कहिले यता लाने कहिले यता लाने, कहिले कहिले उसलाई दिउँ कि अथवा उसलाई दियो भने उसले लिएला कि, यस्तो प्रभावको चाहिँ उसमा कुनै ज्ञान हुँदैन। त्यो प्रभाव परेको एक। अर्को कुरा चाहिँ पुरुष माताहरूको कुरा गर्नुपर्दा के पुरुषलाई माता आउनु बित्तिकै उसले महिलाकै पोसाक गर्नुपर्छ र? त्यो मलाई लाग्दैन त्यो गर्नुपर्छ भनेर, किनभने अहिले यो महिलाको पोसाक गर्नुपर्छ भनेर चाहिँ उहाँहरू भित्रबाट त्यो सिर्जना गरेको कुरा हो। किनभने त्यसो त पहिलादेखि नै थियो त, त्यो महाकालीको शक्तिहरू चाहिँ ऋषिमुनिसँग थिएन र, तपस्वीहरूसँग थिएन र, रामकृष्ण परमहंसजीलाई चाहिँ महाकालीको शक्ति थिएन र, उहाँले त लाउनु भएन त साडी।
कालीलाई खाना खुवाउनुहुन्थ्यो उहाँले।
अनि होइन, त्यसले गर्दाखेरि रेकर्ड छ काहीँ छैन नि त। यो सबै कुरा मनमानी, आफूभित्रको मनमानी। जसरी एउटा ड्राइभरले चाहिँ गाडी चलाउँदैछ भने उसले जहाँ पनि घरभित्र पनि गाडी हुल्न पाइन्छ र? पाइँदैन नि। उसको आफ्नो स्ट्यान्ड हुन्छ, आफ्नो चाहिँ पार्किङ हुन्छ, त्यहाँ लगेर बिसाउनुपर्छ। अनि ऊ गाडी चलाउँदा मात्र गुरुजी हुन्छ क्या। गाडीको स्ट्रिङ छोडिसकेपछि, सिट छोडिसकेपछि ऊ कसैको छोरा बन्छ, कसैको श्रीमान, कसैको चाहिँ बाबा बन्छ भने कसैको भान्जा भान्जी सबै बन्न सक्छ। उसको धेरैवटा भूमिका हुन्छ। त्यही भएर माता शक्तिहरू पुरुषमा जुन माता शक्ति भनेर कहलाउनुहुन्छ उहाँलाई चाहिँ मेरो आग्रह के छ भन्दाखेरि जे छ जस्तो छ आफ्नो आसनभित्र मात्रै रहोस् क्या। यो चर्ती कला देखाउने कुरा हो जस्तो मलाई लाग्दैन।
हजुर, अन्य जुन अहिलेका हाम्रा जेनजी युवतीहरूमा पनि देखिराखेको हुन्छ, हाम्रो फिमेलहरूमा पनि होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कलेज पढिरहेका बच्चाहरूलाई जस्तो शक्तिले गर्दाखेरि एक्लै भयो अनि साधना गर्नु सकेन, साथीहरूबाट टाढा भयो, घर व्यवहारमा परिवारमा पनि ला यसलाई भगवान् आयो भनेर छुट्टै हुने भयो। त्यसले गर्दाखेरि अब मसँग जोड्नु भएको चाहिँ एमबिबिएस डक्टरदेखि लिएर नर्सदेखि लिएर सबै पाइलट समेत हुनुहुन्छ क्या काम नि। हाम्रो शक्तिहरूले सबैलाई छोडेकै छैन क्या। कहिलेकाहीँ म त्यो कमेन्टहरू पढ्छु, माताहरू मलाई पनि आउनुहुन्छ, मलाई पनि सवाल हुनुहुन्छ होइन, अनि त्यो कमेन्टहरूमा पनि एक दुईवटा चाहिँ नराम्रो लेखा हुन्छ क्या, यस्तो काहीँ नभएको जात्रा यहाँ त्यहाँ नेपाल यहाँ, यो आश्चर्य मान्नै पर्दैन। हाम्रो संस्कार हो, हाम्रो परम्परा हो, हाम्रो प्रचलन हो, हाम्रो पुर्खाहरूले नै शरीर शरीरमा बोलाएर चाहिँ शक्तिहरूलाई सोधिरहेको कुरा, वायु पितृ कुल पितृ बोलाएर तिमी खुसी छौ कि छैन, कि मैले के गर्नु पर्यो भनेर चाहिँ मनाएर राखेको थियो। ती शक्तिहरू हामीले जस्तो बानी लगाएर राखेको छ, जस्तो संस्कारमा राखेको छ, त्यस्तै संस्कारमा जीवित छन् ती शक्तिहरू होइन। त्यस कारणले गर्दाखेरि कुनै नौलो कुरा हुँदै होइन क्या। हाम्रो शरीरमा आएर अहिले बक्नु, आश्चर्य मानेर ला यो बर्बाद भयो, ला उस्तो भयो भन्नुपर्ने कुनै कारणै छैन। मैले देखेको चाहिँ यो थियो क्या, यसलाई स्वीकार गर्नु नै सत्य हो। तर।
तर यसलाई स्वीकार गर्नु भनेको नाटक देखाउनलाई होइन। अहिलेका पुरुष माताहरूलाई म हेर्छु क्या, फुली लगाएर दुनियाँ गरेर त्यो तेली, अनि त्यस पछाडि त्यो हाम्रो यो तेलु, त्यस पछाडि अर्को के छ यो कर्नाटकको त्यो उहरू क्या, तिनीहरूको शैलीमा चाहिँ नाच्ने, तिनीहरूको शैलीमा पूजा गर्ने, त्यो हाम्रो परम्परै छैन। बङ्गाली तरिकामा त्यसो त मेरो महाकाली त कलकत्ता काली मलाई पुरै बङ्गाली तरिकाले बस्नुपर्ने नि त, होइन? भगवतीले मेरै भाषा बोल, मेरो ठाउँको भाषा बोल, कहाँको देउता आएको त्यहाँको भाषा बोल त भनेको छैन, होइन? के छ भन्दाखेरि भगवान्ले सबै भाषा बुझ्नुहुन्छ। अघि भने निराकार स्वरूप, निराकार भाषा, उहाँसँग कुनै भाषा छैन क्या। उहाँलाई केही पनि छैन। तपाईँ पानी छ भने जल मात्रै चढाउनुहोस्, भगवती त्यहीँ खुसी हुनुहुन्छ। फुल हुनेले फुल मात्रै चढाउनुहोस्, तपाईँ सक्नुहुन्छ 84 व्यञ्जन भगवान्लाई चढाइदिनुहोस्, सक्नुहुन्न केही पनि छैन आत्मा चढाउनुहोस्, फुल मात्रैमा पनि प्रसन्न हुनुहुन्छ उहाँ। मन्त्र छ पढ्नु छैन, मन्त्र बिना मन्त्रमा पनि तपाईँ मा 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 भन्नुभयो भने त्यहाँ पनि माताजी प्रसन्न हुनुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि यो फिल्मी शैलीहरूलाई चाहिँ हटाउनुहोस्। मेरो चाहिँ विनम्र अनुरोध उहाँहरूलाई, भक्ति त्यो चिज हुँदै होइन क्या, होइन क्या। उहाँहरू जुन मा गुरु भनिसकेपछि अनि शिष्यहरूले के सिक्ने? उहाँको आसनमा आउने भोका, अघि भने नि विश्वास लिएर आउनेहरूले के सिक्ने त गुरुबाट, माताबाट के सिक्ने त? त्यही नाटक, त्यही चटक सिक्ने। मेरो चाहिँ भनाइ सभ्य हुनु पर्यो, धर्मलाई जोगाउने, संस्कारलाई जोगाउने, समाजलाई बचाउने हिसाबमा चाहिँ त्यस्ता माता पिता गुरुजनहरू चाहिँ अगाडि बढिदिनु पर्यो क्या। मेरो चाहिँ विनम्र अनुरोध, नभए त्यो छैन क्या, त्यस्तो छँदै छैन, गुप्त थियो सबै कुराहरू।
हजुर, कतिले चाहिँ यो एउटा रोगको रूपमा पनि लिन्छन् नि यस्तो एनर्जीहरूलाई।
अब यस्तो चारैतिर बौला भएर देखाएपछि त रोगै, मै रोग भन्छु नि, म नि रोगै लाग्यो भन्छु। त्यो देखाउने रोग, नाटक देखाउने रोग लाग्यो क्या।
त्यो शक्तिलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त?
शान्ति, साधना, शिक्षाको पनि शिक्षा भनेको चाहिँ आत्मज्ञान। उहाँहरूलाई चाहिँ विशेष गरेर त्यो रोगै भन्छु म पनि, त्यो रोगको चाहिँ औषधि चाहिँ आत्मज्ञान।
हजुर, अब यहाँलाई मैले अर्को एउटा प्रश्न सोधेँ। जस्तै यहाँले भन्नुभयो आसन चाहियो, कुनै मन्दिर चाहियो, बस्ने ठाउँ चाहियो भगवान्को लागि अथवा परमात्माको लागि। सिङ्गो पृथ्वी, सिङ्गो ब्रह्माण्ड उहाँहरूकै घर त होला नि मेरो बुझाइमा, अथवा म प्रश्न गर्दैछु, उहाँलाई थप किन आसन चाहियो एउटा थियो। अनि अर्को भनेको चाहिँ जस्तै हामीले गर्ने भाकल अथवा पुकार अथवा विभिन्न जस्तै धुपबत्तीहरू अथवा टिकाहरू उहाँहरूले कसरी लिनुहुन्छ, कसरी ग्रहण गर्नुहुन्छ, यो विषयमा प्रवेश गरौँ न।
यो केही पनि लिनु भएको छ कि छैन त्यो मलाई पनि थाहा छैन, तर नियममा पनि यो पूजा देऊ, यो गर, भाकल गर, त्यो गर, त्यो भनेकै छैन। यो सबै कुराहरू चाहिँ भक्तको चाहिँ विश्वास, अर्को कुरा प्रेम। पूजाको नाम नै प्रेम हो। तपाईँ मसँग केही छैन, बाबुसँग सबै कुराहरू छ, पैसा पनि छ, सबै कुरा छ, मसँग छैन क्या। मसँग एक लोटा जल छ अनि फुल छ, त्यो दुईटा जल र फुल लगेर म भगवान्लाई चाहिँ मेरो दुःख चढाउँछु, सम्पूर्ण कुराहरू कथाहरू व्यक्त गर्छु, मेरो सम्पूर्ण राम्रो कुरा पनि सुनाउँछु, नराम्रो कुरा पनि सुनाउँछु, त्यो प्रार्थनाबाट क्या। त्यो थालीमै छ अघिको फुल, मैले चढाएको छैन, तर मेरो आत्माले अघि चढाइसकेको हुन्छ, त्यो पनि पूजा हो, त्यसमा पनि खुसी हुनुहुन्छ भगवान् त, होइन? अब तपाईँले सारा दोकान किन्न सक्ने पैसा छ तपाईँसँग, त्यो पनि तपाईँको प्रेम हो। किनकि तपाईँ सक्नुहुन्छ, म सिँगारेर राख्छु, म टिका लगाइदिन्छु, म माला लगाइदिन्छु, म वस्त्र लगाइदिन्छु, म सुन गहना हिरा मोती जेवर म पहिराइदिन्छु मेरो मातालाई, त्यो तपाईँको इच्छा हो, तपाईँको प्रेम हो परमात्माप्रतिको, त्यो पनि पूजा हो। तर तिम्रो पूजा चाहिँ मलाई प्यारो भयो, तिमीले त फुल मात्रै चढायो जलमा, नै मलाई तिम्रो पूजा त्यो पनि भन्नुभएको छैन। रह्यो कुरा तपाईँले पृथ्वी सम्पूर्ण ब्रह्माण्ड उहाँको हो त, तर मन्दिर किन बनाए त भन्दाखेरि भगवान र म एउटै कोठामा म बस्दिनँ, म यहाँ सुत्छु, म यहाँ खान्छु, होइन? मैले खाएको त्यो जुठो गन्ध यताउता मेरो भगवान्लाई जान सक्छ, त्यस कारणले गर्दा म छुट्टै मन्दिर बनाएर राख्छु, त्यो पनि प्रेम हो। जुन मूर्ति खास आत्माको परमात्मा मान्दा त केही पनि नै चाहिँदैन, खालि ध्यान मात्रै हो।
मानसिक पूजा जस्तो मनबाट पूजा गर्ने, मनबाट दर्शन गर्ने, मनबाट भगवान्लाई नुहाउने, मनबाट भगवानको समीप पुगेर चाहिँ ध्यान बसिदिने, भगवानको चरणमा समातेर बसिदिने। तपाईँले मनले कता कता घुमाउनु भयो त्यता त्यतै भगवान् टक्क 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 दर्शन पाइदिनुहुन्छ। अब रह्यो कुरा मूर्ति किन चाहियो त? त्यो पनि प्रेम हो। मूर्ति भएपछि हामी अङ्कमाल गर्न सक्छौँ, भगवान्लाई छुन सक्छौँ। अब रह्यो कुरा मूर्तिको आकृति कसरी जान्यो त? त्यो पनि पुरानो तपस्वीहरूले जसरी हामी ध्यानमा चाहिँ भेट्छौँ महाकाली भन्नु बित्तिकै त्यो आकृतिहरूलाई होइन, ब्रह्मचारिणी भन्नु बित्तिकै कमाण्डलु बोकेको त्यो अहिले त प्रायः त फिल्मले पनि देखाइरहेछ, अनि जस्तो कुरा शास्त्रले नै बताइरहेछ। त्यो एउटै कुरामा लागेर त्यसको चाहिँ बडो ध्यानपूर्वक चाहिँ त्यसको चाहिँ अध्ययन गर्यो भने आत्माबाट त्यो सबै कुराहरू छर्लङ्ग त्यो सिनेमा हेरे जसरी प्रष्ट रूपमा हामीले स्पष्टीकरण त्यसैले दिइरहेको हुन्छ क्या। अनि त्यही आकृति स्वरूपहरूलाई नै ती भक्तिमा बस्नेहरूले जुन भगवान्प्रति आकर्षित थिए, तपस्या गर्थे, मनन गर्थे, तिनीहरूले नै आकृति स्वरूप निकालेर मूर्तिको स्वरूप बनाइदियो।
हजुर भन्नुहोस्।
राम भन्नु बित्तिकै राम्रो काम गरे त्यो सोझो हिसाबको चाहिँ अनुहारको चाहिँ सिर्जना गरिदियो। हनुमान बाँदर थियो भन्नु बित्तिकै त्यसरी बनाइदियो। शिवलिङ्ग यस्तो थियो भन्नु बित्तिकै यस्तो यस्तो स्वरूपमा हुनुहुन्थ्यो, त्यस्तै जटाधारी थियो जटाको स्वरूपमा। यो सबै कुराहरू कसले सिकायो, कहाँ सिकायो? जो भक्ति गर्छ तिनै परमात्मा आत्मामा आएर देखाइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू हामीलाई यो मूर्ति मन्दिर भन्ने कुरा चाहिँ हामीलाई चाहिँ प्रेम, भक्तको प्रेम, पूजा पनि प्रेमै हो। तर भगवान्ले तिमी भोकै बस, तिमी नखाइकन आऊ, उसले धेरै पूजालाई उसलाई पहिला पठाऊ त्यो भनेकै छैन। अहिले पशुपतिनाथमा हेर्नुहोस् न, ठुला ठुला पूजाहरू, माडेको पूजाहरू 3 लाख 4 लाख 2 लाख कतिको पूजाहरू चाहिँ भित्र भव्य तपाईँ गएर शिवलिङ्ग छुन पाइन्छ। सर्वसाधारण 25 रुपियाँ 100 रुपियाँको पूजा त ढोकामा थुन्सेमा घोप्टाइदिएर घोक्राइदिया हुन्छ, शिवजी देख्नै पाइँदैन। यो सबै मान्छेले गरेको। अनि भन्नुहोस् नियम कहाँ गएर कहाँ गएको छ त? भगवान्ले भनेको छ 25 रुपियाँको पूजा ढोकामा घोप्टा भनेर, तर त्यहाँ साध्य पनि छैन नि फेरि सबैले सम्हालेर। तर पनि त्यसको एउटा नियम हुनु पर्यो। अब पशुपतिमा मात्रै नभएर अहिले धेरै कुरा ठाउँमा छ होइन।
हजुर, अघि हामीले अहिले यहाँले एउटा आकृतिको कुरा गर्नुभयो।
हजुर,
यहाँले जसरी हामीले अघि धर्म एउटा धर्म मान्दा अर्को छुट्छ भने जस्तै हामीले त यति धेरै भगवान्हरू छन्, स्वरूपहरू छन्, एउटा मान्दा त अर्को छुट्ने भयो नि त। अनि
कस्तो कुरा गर्नुभएको त्यो म एकदमै यो कुरामा नि आसक्ति नै छु तपाईँको होइन। म यो कुरालाई विश्वास मान्दिनँ, किनभने एउटा आमाको चाहिँ 5 जना सन्तान छ भने जेठो छोरो मात्रै कमाउँछ भने त्यो जेठो छोरो मात्रैलाई म सम्झिने कुरा हुँदैन नि त। म त ती नकमाउने सन्तानको पनि उति नै जेठालाई जति नै पस्केर खुवाउँछु नि त, जेठालाई जति नै म मान्यता दिन्छु नि त। जेठाको शरीरमा कपडा च्यात्यो भने पक्कै त्यो सानोको पनि शरीरमा च्यात्यो होला भनेर हेर्छु नि त।
हजुर, मैले ठ्याक्कै जोड्न खोजेको जस्तै कसैले विष्णु मानिराखेको छ, विष्णु मान्नेले शिव मान्नेलाई अलिकति धेरै अलिकति राम्रो बिहेभ गरेर देखिन्न अथवा हो, मैले ठ्याक्कै भन्नु खोजेको जस्तै।
त्यो मान्छेको स्वभाव मेरो नजरमा त्यो छैन, मेरो नजरमा छैन।
हजुर हजुर, हो, यस्तो किन भइराखेको भनेर जोड्न खोजेको मैले खासमा चाहिँ।
तिनीहरूको भित्रको गुरु जागृत छैन। मैले अघि नै भनिसकेँ, मार्गदर्शन नपाएको जो व्यक्ति भित्रबाट, मैले अघि भने ज्ञान शिक्षाको पनि शिक्षा आत्मज्ञान हो। जो व्यक्तिले आत्मज्ञान प्राप्ति गर्छ त्यो व्यक्तिलाई न कसैको राग लाग्छ न कसैको रिस लाग्छ होइन। आफू खाएपछि ओहो त्यसले खायो कि खाएन होला भन्ने कुरा भाव जाग्छ बडो त्यस्ता व्यक्तिलाई। अनि केही चिज आफूले पायो भने यो बाँडिदिउँ न, उनीहरूले पनि थाहा पाओस् न यो चिज भन्ने कुरा, त्यस्ता विचारहरू आउँछ उहाँहरूलाई। उहाँहरूले कहिले रिस गर्नै जानेको हुँदैन। म कसैलाई तपस्या गरेको मान्छे देख्छु भने मेरो आफ्नो दुःख देख्छु, मैले त जब यति गर्दा चाहिँ यस्तो भयो भने उहाँहरू कहिलेबाट होला भनेर मलाई उहाँको झन् बढी माया लाग्छ। त्यस्तो भावले हेर्न सक्नु पर्यो उहाँहरूले, किनभने आफूलाई मात्र पेस गर्ने, आफूलाई मात्र उच्च स्तरमा राख्ने गर्यो भने त त्यो मानको भोकोमा गनिन्छ नि त। मानको भोको व्यक्तिहरू कहिले पनि भक्तिमा हिँड्न सक्दैन र कहिले पनि निन्दा हुँदैन। ब्रह्मा किन कालीको पूजा गर्नेले विष्णुको पूजा गर्नु नहुने हो र होइन? कृष्णाय धुर्माय सतत नमो नमः भनेर हामीले त चण्डीमा पढ्नुपर्छ यो कुरा त होइन। अनि यादेवी सर्वभूतेषु, यसमा के छ भन्दाखेरि जति पनि स्वरूप छ, आकृति विकृति जति पनि छ, ती सबै त देवी रहेछ।
हजुर।
स्वाहा आउने, स्वधा आउने, 33 कोटी त्यो चाहिँ के भन्छ स्वधा स्वाहा, स्वाहाले भगवान् 33 कोटी पालिरहेको रहेछ भने स्वधाले चाहिँ के गर्छ, श्राद्ध तिथिले चाहिँ फेरि पितृलाई पनि तृप्त गराइरहेको रहेछ। तिनै देवी कहाँ छैनन् त? सबै ठाउँमा छन्, कहिले भिन्न छँदै छैन। म देवीको भक्ति मान्छु। अघि तपाईँले हात्तीको कुरा गरे जस्तो तपाईँले पुच्छर भेटाउनुहोस् या चाहिँ खुट्टा भेटाउनुहोस् या सुँड भेटाउनुहोस्, कान भेटाउनु, हात्ती त हात्ती हो नि, म हात्तीको चिज भेटाइरहेको छु। त्यस कारणले गर्दाखेरि मेरो लागि फेरि पनि भन्छु, म कुनै भगवान्लाई, मैले अघि भने त हिन्दूमा नै हामीले चाहिँ पुष्टि गर्न सकेका छैन कि यो हो भनेर, यसैमा लडाइँ भइरहेछ। आखिर सत्यको नाम नै भगवान् हो, त्यो एउटा हो, कहिले दुईटा थिएन। तिमीले विभाजन गर्यौ नि त, तिमी हामीले विभाजन गर्यौ त्यसलाई। यो फलाना शङ्कर हो, होइन यो विष्णु हो, यो कृष्णमा हेर्नुहोस्, होइन तपाईँ विष्णु पुराण पढ्नुहोस्, विष्णु सबभन्दा ठुलो, सबैलाई वरदान दिइरहेको पाउनुहुन्छ।
हजुर।
शिव पुराण पढ्नु, शिव ठुलो, अब देवी पढ्नुहोस्, देवी ठुलो, होइन।
हजुर। हो।
त्यसले गर्दाखेरि चाहिँ आफूलाई मनपर्ने चिज, यानि भोजमा जाँदाखेरि, कुनै भोजको परिकारमा जाँदाखेरि पाकेको जति परिकार सबै हामीले खानुपर्छ भन्ने छ त छैन नि।
हजुर।
म छानेर खान्छु, तर त सबैको त्यो खेरो त म फ्याल्दिनँ, सम्मान गर्छु खानेलाई।
हजुर हजुर भनेपछि जस्तै दुईटा स्वरूपमा, एउटा शिव स्वरूप अथवा अल्लाह भनौँ अथवा शिव भनौँ अथवा इसाईहरूले अर्कै नाम दिनु होला।
अब अरूमा नजोडौँ, मैले अघि भनिसकेँ।
म थोरै हजुरलाई सकेँ मैले भन्न खोजेको प्रश्न।
हजुर हजुर।
एउटा मेल स्वरूप भयो, एउटा फिमेल स्वरूप भयो, एउटा शिव स्वरूप भयो, एउटा पार्वती स्वरूप भयो, एउटा
त्यसमा पनि छुट्याउन गाह्रो हुन्छ भनेर भोलि बच्चा भक्तहरू अलमल पर्छ।
हो।
आदिशक्ति अर्धनारेश्वर, यानि सबै ठाउँमा आदिशक्ति, यो विश्व ब्रह्माण्ड आदिशक्तिले चलेको छ, नारी या पुरुषको शक्तिले।
हजुर। हो, ठ्याक्कै त्यही। हजुर।
यो दुइटै नारी र पुरुषलाई चाहिँ पूजा गर्नु भनेको छ। अहिलेका माताहरू चाहिँ पुरा त्यो शक्ति आउनु बित्तिकै आफ्नो श्रीमान पुरुषहरू सबै छुटेर बसेका छन् कति अधिकांश मान्छेहरू, होइन?
ओ त्यो विषयमा थोरै। हजुर।
किनभने जो व्यक्ति नारी पुरुषको चाहिँ अब त्यस्तै समस्या हुनेहरूको त मैले कुरा गरिनँ, तर पनि कति मान्छेहरू त पीडामा छन् यो कुरामा पनि, होइन?
हजुर। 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 हजुर।
मैले यही कुराहरूलाई चाहिँ अहिले समेटेर शक्ति भनेको प्राकृतिक हो, प्राकृतिकलाई स्वीकार गर्नुपर्छ।
हजुर। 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 हजुर।
प्राकृतिकमा के के हुन्छ त त्यो कुरा सबै कुराहरू हामीले गर्नुपर्छ भन्ने छैन, तर त्यसलाई स्वीकार गर्नु धर्म हो।
हजुर। अनि कहिलेकाहीँ चाहिँ तपाईँको मनमा चाहिँ यो पहिला हुने घटना पहिले भनिदिँदाखेरि चाहिँ प्रकृति विरुद्ध अथवा नियति एउटा हुन्छ नि, एउटा सिस्टममा चल्ने भन्दा अगाडि नै भनिदिँदाखेरि चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ त्यो रिग्रेट हुन्छ कि हुँदैन, ग्लानि हुन्छ नि, ला मैले किन भने भन्ने हुन्छ कि हुँदैन?
होइन होइन, त्यस्तो कुरा चाहिँ पहिला सुरु सुरुमा चाहिँ अहिले जति पनि भएको छ नि, मैले अघि पनि भनेँ नि त, यो धर्ममा सबै कुराहरू दिए भनेको मिलेपछि त्यतिखेर चाहिँ रहर लागेर चाहिँ होइन, अघि मैले भनेँ नि सुरुमा चाहिँ भगवान्को त्यो कुराहरू केही चिज पाएपछि त्यसलाई थाम्न गाह्रो हुँदो रहेछ। अनि यो थामिने भनेको यसलाई चाहिँ स्टक यानि राखिराख्ने होइन, यसलाई काम आउँदा मात्रै चलाउने भन्ने कुरा चाहिँ साधनाले ज्ञान दिँदो रहेछ नि त। अनि त्यतिखेर त मलाई पनि ला कोही बच्चा आइदियो नि भनिदिनु पाए हुन्थ्यो, ऊ त्यो भाइ आइदियो भनिदिनु हुन्थ्यो, त्यस्तो हुन्थ्यो नि त। मलाई पनि एकदम हुन्छ नि स्थिर त नहुने त्यस्तो हुन्थ्यो। सबै कुराहरू मिल्दाखेरि रमाइलो लाग्थ्यो होइन। मैले एउटा घटना पनि थियो, अब यहाँ भिडियो लामो हुन्छ होला तपाईँको, अनि
थोरै भनौँ न हजुर, एउटा घटना सुनाइदिउँ न हजुर।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ पसल खोल्न जाँदाखेरिको कुरा हो यो।
हजुर। हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ मेरो आसनहरू केही पनि थिएन, मागिरहेको थियो, म अटेरी भएर बसिरहेको थिएँ। अनि त्यस पछाडि आसन भनेको चाहिँ एउटा मातालाई राख्ने स्थान मात्रै हो होइन, हाम्रो लागि होइन भगवान्को लागि दिएको, चकटी दिएको, मेरो घरमा भगवान् आउनुभयो म चकटी दिएको भने मात्रै हो त्यो खास चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म पसल खोल्न गइरहेको थिएँ। अनि पसल खोल्न जाँदाखेरि चाहिँ सँगै पसलको छेउमा एउटा घर बनाउने काम भइरहेको थियो। अनि त्यो मान्छे चाहिँ तराईको रहेछ, सर्लाहीतिरको। उहाँको चाहिँ राँगो हराएको रहेछ, दसैँको बेलामा 16 श्राद्ध सुरु भएको थियो। अनि त्यस पछाडि मेरो त्यो गुरुले चाहिँ उयो नानीलाई नि देउता आएको छ यसले भनिदिन्छ भनेर मलाई त्यत्तिकै जिस्काएर भनिदिनु भयो।
हजुर। हजुर।
अनि मैले चाहिँ ठ्याक्क साँच्ची मलाई त अब त्यो हुन्छ नि कहाँ भनौँ कहाँ भनौँ भइरहेको थियो नि त शक्तिले गर्दाखेरि, अब त्यस्तो बनाउँदो रहेछ क्या। अनि त्यो बेलामा ध्यान साधना तपस्या के पनि छैन, त्यसको मर्मा के हुन्छ अरूलाई त्यो पनि ज्ञान छैन नि त मलाई त होइन, एकदम बच्चा जस्तो भएर। अनि त्यस पछाडि उहाँलाई चाहिँ तपाईँको राँगो चाहिँ अनि यसो हेरेको त पुरा त्यो खोला सोला तरेर अर्को बथानमा चढेर के अरे मिसेर चाहिँ गयो क्या, गएर खोला पारी नै पुग्यो। अनि मैले त सोचेँ, म त एकदम त्यति देख्ने बित्तिकै बच्चा सुरुमा शक्ति आउने भनेको बच्चा जस्तो बनाउने रहेछ क्या। सर्लक्क निस्केर ला तपाईँको राँगो त त्यो खोला तरेर हुलमा गइसक्यो पारी, अब आउँदैन भेट्दैन भनिदिएँ क्या मैले। भेट्दैन भनेपछि अरे त्यहाँ अरूले पनि भन्यो बथानमै चढेर गयो रे है, तपाईँले पनि देख्नुभयो, ओहो अब भेट्दैन होला है, अब त्यो खोलै तरेर गइसक्यो भेट्दैन होला भन्यो। म त्यहाँबाट कहाँ गयो भन्ने चाहिँ मैले हेरिनँ नि त, किनकि मैले देखेँ त्यतिमै म आत्ति गएँ नि त, अब मलाई सबै आयो भन्ने ठाने होइन। त्यस पछाडि त्यस्तै 3-4 दिन पछाडि चाहिँ म पसल खोल्न जाँदा त्यो मान्छे फेरि त्यो गाडामा इँटा बोकेर आइरह, मेरो अगाडि ठ्याक्कै भेट्नु बित्तिकै यसको राँगो भेटायो नि भनेर फेरि दिनुभयो मलाई त माले। हेर्नुहोस् है, मलाई चाहिँ फेरि त्यो जहाँ पनि दिने क्या, जहाँ पनि दिने है। अनि त्यसले गर्दा पनि एकदम अनि मलाई त कस्तो अड फिल भयो, अब कसरी भनौँ त उसलाई होइन, हिजो त मैले भेट्दैन भनिदिएको थिएँ अस्ति त, आज त राँगो भेट्यो भने फेरि तिनै माले मलाई सङ्केत दिइरहेको छ हो कि होइन, कन्फ्युज भयो नि त म, अब कसो गरी भनौँ। अनि त्यस पछाडि होइन म यो कुरा त सोधेरै छोड्छु भनेर एकछिन पछाडि त्यो मान्छेले फेरि तपाईँको राँगो त भेटायो अरे नि भनेर मलाई यहाँ फेरि माले दिनुभयो भने हो त भेटायो, तर त्यो राँगो फर्केर आयो क्या, त्यो हुलबाट छुटेर फर्केर आयो भनेर भनेपछि अनि मलाई अलिकति चाहिँ आत्मग्लानी त्यतिखेर भयो, मैले भेट्दैन भनिदिएको थिएँ, अब यो त फेरि 2-4 दिन पछाडि भेट्टायो भनेर तिनै शक्तिले भनिरहेछ मलाई। अब मैले विचार के पुर्यायो भने यो कसरी भेट्टायो भन्नेमा जानु पर्यो। कुनै चिजलाई आपत्ति आउँदैछ भने कुनै पनि कुराको सल्युसन पक्का पनि हुन्छ, ठुलो होला अथवा सानो होला, थोरै होला अथवा धेरै होला, कुनै न कुनै त होला, यो चिजलाई चाहिँ म खोज्छु भन्ने कुरा चाहिँ मैले साधनामा अडान गरेँ। अनि यही कुरालाई खोज्न थालेँ। कसैको चाहिँ किडनी एउटा देख्ने अर्को छैन, कसरी त्यस्तो कुराहरू खोज्न थालेँ। अनि त्यो मान्छे सोधेर अब कसरी गयो, ला यो यस्तो देखा त हो, कसरी थाहा पाउनु भयो, यो त सानीमाले झिकेर दिया। अनि त्यस पछाडि चाहिँ ओहो मैले उहाँलाई सोध्ने होइन, म आफै फेरि जुन चिजले मलाई देखाइरहेछ त्यही चिजलाई सोध्छु नि त, यो कहाँ गयो भनेर होइन, यो हुँदैछ भने चाहिँ यसको अन्त्य के हो त, यसको छ सल्युसन कुनै छ, म यतैबाट किन पत्ता नलाउने त भन्ने कुरामा लागेँ क्या। अनि यसले त झन् मलाई आनन्द बनाउँदै गयो, म आज सबै देख्दैछु, मलाई सबै कुराहरू सङ्केत दिइराख्नु भएको छ। हो साधना यो चिज हो। अहिलेको जति पनि भर्खरको बच्चाहरूलाई, जेन्जीहरूलाई भन्नुभयो नि तपाईँले, त्यो जेन्जीहरूलाई शक्ति आइरहेछ, उहाँहरूले भनिदिएर मात्रै होइन, त्यसको सल्युसन पनि अझ पनि खोज्नलाई साधनाबाट आवश्यकता छ।
हजुर, यहाँको अब आगामी यात्रा जुन छ नि, सिन्धुपाल्चोकमा रहेको सिन्धु महाकालीलाई अथवा महाकालीलाई चाहिँ फैल्याउने छ, यहाँको विश्वभरि फैल्याउनु छ यहाँलाई।
हजुर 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 हजुर।
प्लान के के हो त?
अब मेरो चाहिँ खासै प्लान चाहिँ धर्म रहे संस्कार, संस्कार रहे समाज, समाज रहे हामी सबै सुरक्षित। एक त धर्म बिग्रियो भने हामी सुरक्षित छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो मात्रै सोचले भएन, एक नम्बरमा ल्याउनु पर्ने चाहिँ हामीमा धेरै कुराहरू सुधार गर्नुपर्छ होइन। हामीले चाहिँ अघि तपाईँले इसाई धर्मको कुरा गर्नुभयो नि, मैले यो चाहिँ दुबईमै फिल गरेको थिएँ रमजानको बेलामा होइन। उनीहरू चाहिँ पुरा आफ्नो उसमा हिँडिरहेको छ, अनि जहाँ जाँदा पनि माला जप गर्दै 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 उनीहरूको कति कोटा पुऱ्याउनु पर्ने होला, उनीहरूलाई नो प्रब्लम, कोही पनि हेरोस् देखोस् मतलब छैन, आफ्नो काम गरिरहेछ गरिरहेछ गइरहेछ होइन। अनि ठ्याक्क त्यो सानो एउटा म्याट चाहिँ पट्याएर बगलीमा हाले आउँदो रहेछ। अनि उनीहरूको टाइम घडी हेऱ्यो, अनि यति बजेर यति मिलेर फेरि दण्डवट गर्ने क्या उनीहरूको। अनि सर्लक्कै त्यो बाटोमै सर्लक्कै सुतेर उहाँको चाहिँ आफ्नो कोटा यानि उसको कतिचोटि दण्डवट ढोग्नु पर्ने हो त्यो कार्य हाम्रो इस्लामहरू त्यस्तो भनेपछि उहाँहरूलाई कुनै कुराको परवाह छैन, आफ्नो धर्म बाहेक, आफ्नो अल्लाह बाहेक होइन।
इस्लामहरूले गर्ने। हजुर।
हो त्यो हिसाबमा चाहिँ हामीले पनि आफ्नो संस्कारलाई बचाउन त हो कि होइन, हाम्रो संस्कारलाई चाहिँ हामी पनि त्यसै गरी जाप गरौँ न। त्यो जात्राभन्दा पनि मतलब छैन क्या, म मेरो आफ्नो कार्य गरिरहेको छु, आनन्दले गरिरहेको छु होइन। म जहाँ पनि अहिले भगवान् ढोग्नलाई गाह्रो छ, बाटोमा हिँड्दाखेरि मठ मन्दिर देखिहाल्यो भने पनि त्यहाँ ढोग्नलाई हामी लाज मान्छौँ क्या, मलाई देख्यो भने के भन्ला होइन। त्यो किन गर्नु पर्यो, त्यो हाम्रो थियो, हामी गर्ने हो, हामी हो क्या त्यही समाजको। त्यसरी चाहिँ हामीले चाहिँ बिस्तारै निर्धक्कसँग हामी माला लाउँदाखेरि हामीले चाहिँ त्यहाँ एउटा रुद्राक्ष लाउँदाखेरि चाहिँ किन लगाएको रुद्राक्ष, यो पनि काम रहेछ कि क्या हो त, यो पनि देउता आउने रहेछ क्या, यो नि माता रहेछ, त्यस्तो निन्दाहरू चाहिँ नहोस् क्या होइन। अनि त्यो लाउनु पर्यो, हाम्रो यो पुर्खाहरूले लगाइराखेको कुरा हो, हाम्रो आफ्नो खेती हो यो रुद्राक्ष भनेको कुरा होइन। तर जात्रा देखाउने हिसाबमा होइन, एउटा एउटा रुद्राक्षको पनि महत्त्व छ।
एउटा रुद्राक्षको दाना लगाउनलाई योग्य हुनपर्छ हामी। टिका नलाई हामी हिन्दू मान्छेहरू बाहिर निस्किनु मिल्दैन। यो एउटा चाहिँ हाम्रो चाहिँ अस्त्र हो टिका भनेको कुरा। यो सबैले लाउनुपर्छ, मातापिताले मात्र लाउनु पर्दैन होइन। तर यो टिका लाउनु भनेको चाहिँ अहिलेको मातापिताहरूले चाहिँ जे पाए त्यही गरेर पोतेको छ। यसको पनि आफ्नो आफ्नो सिस्टम, आफ्नो आफ्नो विधान हुन्छ। कुन टिका कुन हो भन्ने कुरा नबुझिकन लगाइरहेको छ।
हजुर, अब अन्तिममा यहाँलाई भन्न मन लागेको छुटेको हामी आगामी दिनहरूमा पनि फेरि
अब मेरो चाहिँ आगामी दिनहरूमा सिन्धुपाल्चोकलाई चाहिँ अब विश्वमै चिनाउने भन्ने मेरो सोचले मात्रै भएन, यो भगवतीको इच्छा अनुसार पनि चल्नु पर्यो। र आज जसरी मन्दिर इच्छाले बन्यो, माताको इच्छाले सबै भक्तलाई समेटेर उहाँले आफै खिचेर ल्याउनु भएको छ। सायद उहाँले त्यो पनि सोचिराख्नु भयो होला। मेरो सोच र तपस्या चाहिँ त्यही हो, हेर्दै जाउँ माता रानीले कहाँसम्म लानुहुन्छ।
हुन्छ,
हजुर, हस्।